नमस्ते, म मनुशरण कुमार। यहाँहरूलाई मेरो परिचय थाहा नै छ। म 2080 सालको आइओई इन्ट्रान्स टपर। आजदेखि हामी पिए को विकली मोडल टेस्टको क्वेसन आन्सर डिस्कसन सेसन सुरु गर्न गइरहेका छौँ। So without wasting our time, let's dive into our topic. So let's start from the first question. हाम्रो फर्स्ट क्वेसनले के भनेको छ भनेपछि यो एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ र यो क्वाड्रेटिक इक्वेसनको चाहिँ रुट्सहरू इक्वल छन् भनेपछि यो के को भ्यालु कति होला भन्ने कुरा चाहिँ निकाल्नलाई भनेको छ। अब हामीहरूलाई चाहिँ के थाहा छ भनेपछि कुनै पनि क्वाड्रेटिक इक्वेसनको डिस्क्रिमिनेन्ट यदि 0 छ भनेपछि त्यो क्वाड्रेटिक इक्वेसनसँग इक्वल रुट हुन्छ। र डिस्क्रिमिनेन्ट भनेपछि for the quadratic equation ax square plus bx plus c is equals to 0, discriminant भनेपछि हाम्रो हुन्छ b square minus 4ac। र इक्वल रुटको लागि यो डिस्क्रिमिनेन्टको भ्यालु कति हुनु पर्यो? 0 हुनु पर्यो। अब यो इक्वेसनलाई यो इक्वेसनसँग कम्पेयर गर्दाखेरि हामीले b को भ्यालु कति लेख्न सक्छौँ? K plus 2। So k plus 2 को होल स्क्वायर माइनस 4 इन्टु यहाँबाट a को भ्यालु कति छ? 1, 1 इन्टु र c को भ्यालु यहाँबाट कति छ? 2k is equals to 0। So this implies k plus 2 को square minus 8k is equals to 0। यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भनेपछि k minus 2 को whole square is equals to 0 आउँछ र यहाँबाट k को भ्यालु हाम्रो कति आउँछ? 2 आउँछ है। सो हाम्रो रिक्वायर्ड आन्सर के हो? 2। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि एपी को nth टर्मको भ्यालु 2n minus 1 छ भनेपछि sum of n terms of the given AP के हुन्छ? अब हामीलाई के थाहा छ भनेपछि कुनै पनि सिरिजको सम भनेपछि तिनीहरूको टर्म्सहरूको समको बराबर हुन्छ, टर्म्सको समको बराबर हुन्छ। यदि त्यसको जेनरल टर्म टिएन छ भनेपछि त्यसको समलाई हामीले के रिप्रेजेन्ट गर्छौँ? समेसन टिएनले रिप्रेजेन्टेसन गर्छौँ। हामीले क्वेसनमा भनेअनुसार टिएनको भ्यालु कति छ? 2n minus 1। So सिरिजको सम कति हुन्छ? समेसन अफ 2n minus 1। र समेसन भनिसकेपछि लिनियर अपरेसन हो। लिनियर अपरेसन भन्ने बित्तिकै कुनै पनि कन्सट्यान्टलाई बाहिर निकाल्न सकिन्छ र सम रुल लाउन सकिन्छ। भनेपछि यो दुइटालाई सेपरेट सेपरेट समेसनको प्रपर्टी लाउन सकिन्छ। अब त्यसपछि सम अफ फर्स्ट एन टर्मको भ्यालु हामीलाई थाहा नै छ, n times n plus 1 by 2। र जस्तै कि तपाईँहरूले के हेर्न सक्नुहुन्छ, मसँग दुईवटा 1 छ भनेपछि यसको सम कति हुन्छ? 2 इन्टु 1। थ्रीवटा 1 छ भनेपछि त्यसको सम कति हुन्छ? 3 इन्टु 1। त्यसै गरी यदि मसँग एनवटा 1 छ भनेपछि त्यसको सम कति हुन्छ? N into 1। त्यो भने कति हुन्छ? हामीसँग एन हुन्छ। र यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भनेपछि यता n into n plus 1 by यो 2 हो। यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भनेपछि तपाईँले कति पाउनुहुन्छ? N square. So हाम्रो रिक्वायर्ड आन्सर कति हुन्छ? N square. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि ए एउटा म्याट्रिक्स हो र जसको रिलेसन चाहिँ के दिएको छ भनेपछि A square minus A plus identity matrix I is equals to 0 null matrix भनेको छ। हामीलाई ए इन्भर्सको भ्यालु निकाल्नलाई भनेको छ। सो यसको लागि हामी के गर्छौँ भनेपछि पहिला I is equals to A minus A square लेख्न सक्छौँ। अब दुइटै साइडमा ए इन्भर्सले यदि हामीले पोस्ट मल्टिप्लिकेसन गऱ्यौँ भने यो के हुन्छ? I into A inverse is equals to A into A inverse minus A square into A inverse. र यसलाई सिम्प्लिफाई गर्नु भएपछि कुनै पनि म्याट्रिक्सलाई त्यसको आइडेन्टिटी म्याट्रिक्ससँग मल्टिप्लाई गऱ्यो भनेपछि त्यो म्याट्रिक्स सेम नै रहन्छ। So this implies A inverse is equals to, अब म्याट्रिक्सलाई त्यसको इन्भर्ससँग मल्टिप्लाई गर्नु भएपछि जहिले पनि तपाईँले एउटा के पाउनुहुन्छ? आइडेन्टिटी म्याट्रिक्स पाउनुहुन्छ of the same order. So यो एउटा आइडेन्टिटी म्याट्रिक्स बन्छ र माइनस यो ए हुन्छ। सो हाम्रो ए इन्भर्सको भ्यालु यहाँबाट कति आउँछ? I minus ए आउँछ। सो रिक्वायर्ड आन्सर हाम्रो के हो? I minus ए। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि if A intersection B is equals to C and B intersection C is equals to A, then which of the following relation is correct. अब हामीले के भनेको छ भनेपछि A intersection B is equals to C, यो भन्नुको मतलब चाहिँ के हो भनेपछि C is a proper subset of A and B is a proper subset of C is a proper subset of B. त्यसै गरी नै अर्को के कुरा भनेको छ भनेपछि B intersection C is equals to A, र यहाँबाट हामीले के थाहा पाउँछौँ? A is a proper subset or subset of B and A is a subset of C. भनिसकेपछि हामीसँग चारवटा रिलेसन छ। अब यहाँबाट हेर्नु त कुन चाहिँ रिलेसन यस्तो छ जसमा चाहिँ के भन्छ त्यसलाई, कम्युटेटिभ रिलेसन जस्तो भनौँ न। C is a subset of A and A is a subset of C, यो एउटा कम्युटेटिभ रिलेसन जस्तै छ। र अर्कोतिर हामीसँग कुनै पनि कम्युटेटिभ रिलेसन छैन भनेपछि बोथ साइडमा इन्टरचेन्जेबली भएको कुनै एउटा रिलेसन छ छैन नि। भनेपछि यो एउटा सिङ्गल रिलेसन छ जसमा चाहिँ कम्युटेटिभ रिलेसन बनिरहेको छ भनेपछि यहाँबाट हामी के कन्क्लुड गर्न सक्छौँ, A is equals to C। किनकि कुनै पनि दुईटा सेट एकअर्काको सबसेट हुनको लागि त्यो दुइटै सेट मस्ट बी इक्वल। जस्तै कि फर इक्जाम्पल यदि यो सेट ए पनि हो र यो सेट सी पनि हो भनेपछि यहाँबाट हामी के लेख्न सक्छौँ, A is a subset of C and C is a subset of A। So यसको कन्भर्सली हामी के भन्न सक्छौँ, यदि यो रिलेसन ट्रु छ भनेपछि ए र सी के हुन्छन्, बराबर सेट हुन्छन्। सो यहाँबाट हाम्रो करेक्ट रिलेसन के हुन्छ, A is equals to C है। यो पनि करेक्ट रिलेसन नै हो, यो पनि करेक्ट रिलेसन नै हो, कुनै इनकरेक्ट रिलेसन होइन। तर सबैभन्दा बेस्ट सल्युसन चाहिँ कुन हुन्छ, सी, किनकि यो सी अप्सनले एलाई पनि सिग्निफाई गरेको छ र बीलाई पनि सिग्निफाई गरेको छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The value of I dot j cross k, j dot k cross I and k dot I cross j is। अब हामीलाई के थाहा छ भनेपछि थ्री म्युचुअली पर्पेन्डिकुलर भेक्टर्स भनेपछि I J K हामीले पढिरहेका छौँ र यिनीहरूको क्रस प्रडक्टले साइक्लिक अर्डर फलो गर्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यो भनेपछि I cross j is equals to k, similarly k cross I is equals to j and j cross k is equals to I। र एउटा कुरा तपाईँलाई के थाहा छ भनेपछि डट प्रडक्ट गर्ने बेला आफैसँग डट प्रडक्ट गऱ्यो भनेपछि चाहिँ भ्यालु 1 आउँछ। कुनै अर्को म्युचुअली पर्पेन्डिकुलर भेक्टरसँग डट प्रडक्ट गऱ्यो भनेपछि भ्यालु कति हुन्छ, 0। अनि क्रस प्रडक्टको केसमा के हुन्छ भनेपछि आफैसँग क्रस प्रडक्ट गरेपछि चाहिँ फेरि भ्यालु कति हुन्छ, 0। यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। सो यसलाई हामी सिम्प्लिफाई गर्छौँ। यसलाई I dot J cross k भनेपछि हाम्रो के हुन्छ, I plus j dot k cross I हाम्रो कति हुन्छ, J plus k dot k हुन्छ। यो भनिसकेपछि हाम्रो कति हुन्छ, 1 प्लस 1 प्लस 1 भनेपछि हाम्रो आन्सर कति हुने भयो, 3 हुने भयो। सो यो क्वेसनको आन्सर हाम्रो कति हुन्छ, 3। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि the angle between the lines x minus 3y is equals to 5 and root 3x plus y is equals to 4। अब यसको केसमा चाहिँ हामी स्लोप निकाल्छौँ अनि हामीलाई के थाहा छ भनेपछि angle between the line theta is equals to tan inverse m1 minus m2 divide by 1 plus m1 dot m2 हो नि त, हैन। सो यहाँबाट हामी स्लोप निकाल्छौँ पहिला। सो स्लोप यहाँबाट निकाल्दाखेरि माइनस कोएफिसिएन्ट अफ एक्स त्यो भनेको 1 divide by coefficient of y त्यो भनेको माइनस रुट 3, यो हाम्रो कति हुने भयो, रुट 3 हुने भयो। त्यसै गरी नै यहाँबाट सेकेन्ड लाइनको स्लोप निकाल्दाखेरि माइनस कोएफिसिएन्ट अफ एक्स कति हुन्छ, root 3 divide by coefficient of y कति छ हाम्रो 1। सो यो हाम्रो कति हुन्छ, माइनस रुट 3। यो अघिको स्टेपमा चाहिँ यो चाहिँ 1 बाई रुट 3 हुनुपर्ने हो, मैले 1 बाई रुट 3 को सट्टा रुट 3 लेखेको छु। सो यो माथिको स्लोप चाहिँ हाम्रो कति आयो, 1 बाई रुट 3 र तलको स्लोप कति आयो हाम्रो रुट 3, माइनस रुट 3। अब यसलाई हेर्ने हो भनेपछि यो दुइटाको प्रडक्ट हाम्रो कति हुने भयो, नेगेटिभ 1 भइरहेछ। सो स्लोपको प्रडक्ट यदि -1 आइरहेको छ भनेपछि त्यो दुइटा लाइन पर्पेन्डिकुलर हुनुपर्छ भन्ने रिलेसन हामीले पढिसकेका छौँ। For perpendicular lines product of the slope is equals to negative 1 भन्ने किन? किनकि m1 into m2 यदि -1 छ भनेपछि यो 1 माइनस 1 0 भइहाल्छ र tan inverse infinity हुन्छ र tan inverse infinity भनेपछि पाई बाई 2 हो, त्यो भनेको 90 डिग्री हो। सो यो दुइटा एङ्गल लाइनको बिचको एङ्गल चाहिँ हाम्रो कति हुन्छ, 90 डिग्री हुन्छ है। नत्र तपाईँ यसलाई यो फर्मुलामा राख्यो भने पनि आन्सर फेरि आउने सेम हो है। हामीले जस्ट एउटा जुन त्यो पढेका थियौँ कि पर्पेन्डिकुलर लाइन्सहरूको लागि प्रडक्ट अफ स्लोप -1 हुन्छ, त्यो रिलेसन युज गरेर हामीले आफ्नो क्यालकुलेसनलाई झन् बढी सिम्प्लिफाई गऱ्यौँ। अब the line y is equals to mx plus c is a tangent to the circle x square plus y square is equals to a square if। अब एउटा रिलेसन त यो हामीले पढिसकेका छौँ, कुनै पनि लाइन यदि y equals to mx plus c को फर्ममा छ र यो सर्कलसँग यदि ट्यान्जेन्ट छ भनेपछि त्यसको relation c is equals to plus minus a root over 1 plus m square भनेर हामीले पढेका थियौँ। हामीले रिलेसन डिराइभ पनि गरेका थियौँ। सो त्यो कुरा तपाईँलाई याद छ भनेपछि यहाँबाट हेरेर तपाईँ direct c is equals to plus minus a root over 1 plus m square लेख्न सक्नुहुन्छ। कन्सेप्चुअली हेर्नुहुन्छ भनेपछि हामीलाई के थाहा छ, कुनै पनि लाइन सर्कलसँग ट्यान्जेन्ट हुनको लागि सेन्टरबाट त्यो लाइनसम्म ड्रप गरेको पर्पेन्डिकुलरको लेन्थ चाहिँ त्यसको रेडियसको बराबर हुनुपर्छ। सो यहाँबाट हामीलाई थाहा छ यो सर्कलको सेन्टर 0, 0 हो।
र यो लाइनको equation y minus mx minus c is equals to 0 हुन्छ। पर्पेन्डिकुलरको रिलेसन लेख्नुहुन्छ भनेपछि perpendicular distance is equals to 0 into minus m, so यो भएको 0 हुन्छ, 0 इन्टु प्लस 1 त्यो भनेपछि 0 हुन्छ, अनि c को सट्टा यहाँ माइनस c छ, divide by root over coefficient of x को स्क्वायर भनेपछि माइनस m को स्क्वायर भनेपछि m square plus coefficient of y को स्क्वायर भनेपछि 1 स्क्वायर, त्यो भनेको 1 हुन्छ। र यसको मोडुलस हामीले लिनुपर्छ किनकि perpendicular distance is always positive. र पर्पेन्डिकुलर डिस्टेन्स हाम्रो कति छ, यहाँ रेडियस छ, सो रेडियस हामीलाई आर छ, त्यो आर भनेकै ए हो किनकि x square plus y square equals to a स्क्वायरमा यो भनेकै आर स्क्वायर हो। र यहाँबाट हामीले के लेख्न सक्छौँ, a is equals to plus minus c divide by root over 1 plus m square, मोडुलसलाई replace गरेर प्लस माइनस सी मात्र लेखा र यहाँबाट पनि हामीले फेरि त्यही रिलेसन नै पाउँछौँ। सो तपाईँले याद गर्नु भए त पनि हुन्छ या तपाईँहरूले चाहिँ यो एउटा कन्सेप्ट लगायो भने नै हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। In a conic if eccentricity is equals to 0 then the conic is circle. यो त हामीले पढेकै हो नि त। प्याराबोलाको लागि इसेन्ट्रिसिटी कति हुन्छ, 1 हुन्छ। सर्कलको लागि इसेन्ट्रिसिटी कति हुन्छ, 0 हुन्छ। एलिप्सको लागि इसेन्ट्रिसिटी बिट्विन 1 एन्ड 0 हुन्छ र हाइपरबोलाको लागि इसेन्ट्रिसिटी ग्रेटर देन 2 हुन्छ। त्यसै गरी नै पेयर अफ स्ट्रेट लाइनको लागि फेरि इसेन्ट्रिसिटी कति हुन्छ, इन्फिनिटी हुन्छ। यो कुरा तपाईँहरूलाई एउटा एक्स्ट्रा बोनस फ्याक्ट मैले तपाईँलाई भने हैन। अनि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। सो नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि the equation of the plane cutting equal intercepts. Plane छ जसले सबै एक्सिसमा इक्वल इन्टरसेप्ट काटेको छ र यो पोइन्टबाट पास भएको छ भनेपछि त्यो प्लेनको इक्वेसन निकाल्नुहोस् भनेर भनिएको छ। अब हामीलाई के थाहा छ, कुनै पनि प्लेनले यदि एक्स एक्सिसमा इन्टरसेप्ट गरेको छ, वाइ एक्सिसमा बी इन्टरसेप्ट गरेको छ र जेड एक्सिसमा सी इन्टरसेप्ट गरेको छ भनेपछि त्यसको इक्वेसन हुन्छ x by a plus y by b plus z by c is equals to 1। अब इक्वल इन्टरसेप्ट भनेको छ भनेपछि a is equals to b is equals to c हुन्छ। मैले b equals to c equals to एले रिप्लेस गर्दाखेरि मेरो equation x plus y plus z is equals to एले रिप्लेस हुन्छ। र हाम्रो जुन यो गिभन प्लेन छ यदि यो पोइन्टबाट पास हुन्छ भनेपछि यो पोइन्टले यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। सो एक्सको ठाउँमा मैले 2 राखेँ, वाइको ठाउँमा मैले 3 राखेँ र जेडको ठाउँमा मैले 4 राखेँ भनेपछि यही नै हाम्रो भ्यालु अफ ए हुन्छ, which will be equals to 2 plus 3 5 plus 4 9। So ए को भ्यालु हाम्रो 9 हुन्छ। यही ए को भ्यालुलाई हामीले फेरि प्रिभियस इक्वेसनमा यदि सब्सटिट्युट गऱ्यो भनेपछि हाम्रो रिक्वायर्ड इक्वेसन अफ प्लेन के बन्न खोज्छ, x plus y plus z is equals to 9। So the required equation of the plane हाम्रो के हुन्छ, x plus y plus z is equals to 9 हुन्छ। तपाईहरुले बुझिराख्नु भयो होला। केही कन्फ्युजन छ भनेपछि तपाई कमेन्ट सेक्सनमा के लेख्न सक्नुहुन्छ हैन। त्यसको बेला चाहिँ अब कतै कन्फ्युजन हुनुहुन्छ भनेपछि हामी नेक्स्ट क्वाडमा त्यसको पनि डिस्कसन गर्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The principal value of tan inverse tan 2 pi by 3 is. यो धेरै विद्यार्थीहरूले एउटा के मिस्टेक गर्छन् भनेपछि tan inverse र tan एकअर्काका इन्भर्स फङ्सन हुन्छन्, जसमा चाहिँ tan inverse र tan यिनीहरूले एकछिनमै काटिदिन्छन् र काटेर आन्सर 2 पाई बाई रुट 3 लेख्छन्, 2 पाई बाई 3 लेख्छन्, but that's not the answer. यसले चाहिँ हामीसँग प्रिन्सिपल भ्यालु सोधेको छ र प्रिन्सिपल भ्यालु कुनै पनि इन्भर्स फङ्सनको चाहिँ फिक्स्ड हुन्छ। फर इक्जाम्पल tan इन्भर्सको लागि प्रिन्सिपल भ्यालु जहिले पनि माइनस पाई बाई 2 देखि पाई बाई 2 को बिचमै हुनुपर्छ है, जहिले पनि। त्यसै गरी नै साइनको लागि पनि माइनस पाई बाई 2 देखि पाई बाई 2 साइन इन्भर्सको लागि, कसको लागि चाहिँ 0, कस इन्भर्सको लागि 0 देखि पाईको बिचमा हुनुपर्छ। यो पहिलादेखि नै डिफाइन भएको छ। सो यो कुरा तपाईहरुले चाहिँ बुझिराख्नुपर्छ। अब यसलाई हामी सिम्प्लिफाई गर्दाखेरि tan inverse tan 2 pi by 3 भनेपछि tan 120 degree हो। tan 120 degree भनेपछि हाम्रो कति हुन्छ, माइनस रुट 3 हुन्छ। र tan inverse minus root 3 भनेपछि हाम्रो कति हुन्छ भनेपछि माइनस पाई बाई 3 हुन्छ। सो हाम्रो आन्सर चाहिँ के हुन्छ, माइनस पाई बाई 3 हुन्छ। यो कुरा तपाईले बुझ्नुपर्छ। प्रिन्सिपल भ्यालुको रेन्ज पहिला थाहा पाउनु पर्यो र त्यो रेन्जभित्र कुन चाहिँ भ्यालुको आन्सर चाहिँ यो गिभन भ्यालु हुन्छ त्यो कुरा अनुसार चाहिँ तपाईले आन्सर चाहिँ लेख्नुपर्छ है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। A complex number is purely imaginary if its argument is pi by 3, pi, pi by 2 or pi by 4 है। अब हेरौँ, यो हाम्रो कम्प्लेक्स प्लेन हो है। यो भनेपछि हाम्रो रियल एक्सिस हुन्छ, यो भनेपछि हाम्रो इमेजिनरी एक्सिस हुन्छ। कुनै पनि कम्प्लेक्स नम्बर प्योरली इमेजिनरी हुनको लागि त्यो कुन लाइनमा पर्नुपर्छ, यो इमेजिनरी एक्सिसमा पर्नुपर्छ। भनिसकेपछि त्यसको लागि आर्गुमेन्टको भ्यालु कि त 90 डिग्री हुनु पर्यो कि त माइनस 90 डिग्री हुनु पर्यो है। That means pi by 2 हुनु पर्यो और माइनस पाई बाई 2 हुनु पर्यो।
माइनस पाई बाई टूलाई तपाईँले 3 पाई बाई 2 पनि लेख्न सक्नुहुन्छ, your choice है। भनेपछि यहाँबाट पाई बाई 3 हुँदैन, पाई नै हुँदैन, पाई बाई 2 हुन्छ, पाई बाई 4 पनि हुँदैन। सो प्योरली इमेजिनरी हुनको लागि इमेजिनरी एक्सिसमा पढ्नुपर्छ र इमेजिनरी एक्सिसमा पढ्नको लागि कि त आर्गुमेन्टको भ्यालु पाई बाई 2 हुनु पऱ्यो कि त माइनस पाई बाई 2 हुनु पऱ्यो, त्यो भनेकै 3 पाई बाई 2 हुनु पऱ्यो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The range of byx into bxy is, यो बी भनेको के हो पहिला त्यो कुरा बुझ्नुपर्छ तपाईँले। यो बी भनेपछि रिग्रेसन कोफिसियन्ट हो, के हो? रिग्रेसन कोफिसियन्ट हो। र यो स्ट्याटिस्टिक्सको क्वेसन हो र स्ट्याटिस्टिक्समा हामीले के पढाएका छौँ भनेपछि root over byx dot bxy is equals to r है। र r को साइन चाहिँ के अनुसार हुन्छ? byx into bxy को अनुसार हुन्छ। यो हामीले पढेका छौँ। यदि bxy positive छ भनेपछि r पनि पोजिटिभ हुन्छ र bxy यदि नेगेटिभ छ भनेपछि r पनि नेगेटिभ हुन्छ। भनेपछि यो तिनटैको साइन के हुन्छ? सेम हुन्छ। यदि यसलाई स्क्वायरिङ अन बोथ साइड गर्ने हो भने यो कति हुन्छ? R square हुन्छ, हो कि होइन? र यो आर स्क्वायरको भ्यालु हामीलाई के थाहा छ भनेपछि आर को भ्यालु जहिले पनि कहाँदेखि कहाँसम्म हुन्छ? -1 देखि 1 को बिचमा हुन्छ। भनेपछि आर स्क्वायरको भ्यालु कहाँदेखि कहाँ होला? -1 देखि 1 होइन नि, कहाँदेखि हुन्छ? 0 देखि 1 को बिचमा हुन्छ। किन? किनकि नेगेटिभ 1 को स्क्वायर गर्दाखेरि त्यो कतातिर जान्छ? पोजिटिभ 1तिर जान्छ। भनेपछि आर स्क्वायरको रेन्ज कति हुन्छ? 0 देखि 1 को बिचमा हुन्छ। सो byx into bxy को रेन्ज पनि कहाँसम्म हुन्छ? 0 देखि 1 को बिचमा हुन्छ है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The probability of 53 Friday in a leap year. कुनै पनि एउटा लिप इयरमा 53 फ्राइडे पर्ने प्रोबेबिलिटी कति हुन्छ है? अब यो हामी पछि हेरौँला, पछि मेटौँला है। 53 Friday in a leap इयरको probability कति छ भन्ने कुरा हामीले सोधेको छ। अब लिप इयरमा 366 डेजहरू हुन्छन् है, 366 डेजहरू हुन्छ, जसमा चाहिँ अब के हुन्छ भनेपछि एउटा डे एक्स्ट्रा हुन्छ, वान डे एक्स्ट्रा है। तर यसलाई विकली हेर्ने हो भनेपछि यो भनेपछि 52 विक्स प्लस 2 डेज हुन्छ, 52 weeks plus 2 days extra हुन्छ। भनेपछि त्यो 2 डेज एक्स्ट्रामा फ्राइडे दुईचोटि पर्न सक्छ। कसरी? 2 डेज एक्स्ट्रामा कि त थर्सडे प्लस फ्राइडे गरेर 2 डे एक्स्ट्रा बन्न सक्छ, अर फ्राइडे प्लस स्याटरडे गरेर 2 डे एक्स्ट्रा बन्न सक्छ। भनेपछि फ्राइडे पर्ने प्रोबेबिलिटी लिप इयरमा दुईचोटि हुनसक्छ, कि त थर्सडे फ्राइडे बनेर आउन सक्छ कि त फ्राइडे स्याटरडे बनेर आउन सक्छ। सो त्यसको लागि भनेपछि लिप इयरमा हाम्रो प्रोबेबिलिटी कति हुने भयो? 2 डिभाइडेड बाई 7, किनकि total number of days in a weeks हाम्रो कति हुन्छ? 7 हुन्छ। So the probability of 53 Friday in a leap year हाम्रो कति हुने भयो? 2 बाई 7 हुने भयो है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? The expansion of log e 1 plus x is valid if x belongs to. अब यो हामीले एक्सपान्सनको एउटा रुल थाहा पाउनुपर्छ। यो रुलले के भन्छ भनेपछि यदि कुनै पनि लोगारिथमिक एक्सप्रेसन यो फर्ममा छ भनेपछि यो फर्मलाई एक्सपान्ड गर्न सकिन्छ। Log e 1 plus x is equals to x minus x square by 2 plus x cube by 3 minus x to the power 4 by 4 plus dot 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 only if and only if x is less than or equals to 1 or greater than minus 1 है। यदि यो रेन्जमा छ भनेपछि हामीले यो एक्सपान्सनको फर्मुला लाउन सक्छौँ। सो किन यहाँ इक्वल टु भएन? किनकि यहाँ इक्वल टु भयो भने यो कति हुन्छ हाम्रो? 0। लग ई 0 भनेपछि हाम्रो कति हुन्छ? इन्फिनिटी हुन्छ नि त। सो त्यहाँ चाहिँ यो फेरि फेल खान्छ है। सो त्यसको लागि हाम्रो आन्सर फेरि के हुन्छ? -1 देखि 1, जसमा चाहिँ -1 चाहिँ फेरि पर्दैन। ओके, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Limit x tends to 0 plus modulus of x divide by x equals to. अब हामीले एउटा के कुरा थाहा छ भनेपछि limit x tends to 0 x modulus of x divide by x चाहिँ एक्जिस्ट गर्दैन, डज not exist. देखि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के आउँछ यहाँबाट छुट्टै छुट्टै आउँछ। लेफ्ट ह्यान्ड लिमिट चाहिँ नेगेटिभ 1 आउँछ, राइट ह्यान्ड लिमिट चाहिँ 1 आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन। अब त्यसको लागि त हामी जेनरली यसमा के गर्न सक्छौँ भनेपछि एक्स टेन्स टु यदि 0 प्लस छ भनेपछि मोडुलस अफ एक्स के हुन्छ? एक्स नै हुन्छ। डिभाइड बाई एक्स गर्दाखेरि यसको भ्यालु कति आउँछ हाम्रो? 1 आउँछ। किनकि हाम्रो मोडुलसको डेफिनेसनले नै के भन्छ भनेपछि if x is greater than or equals to 0 modulus of x is equals to x, and if x is less than 0 then modulus of x is equals to negative of x है। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो।
टु साइडेड लिमिट लिँदाखेरि एकचोटिमा हामीले एक्सलाई एक्सलाई रिप्रेजेन्ट गर्छौँ, एक साइडमा एक्सलाई माइनस एक्सलाई रिप्रेजेन्ट गर्छौँ, that means modulus एक्सलाई माइनस एक्सलाई रिप्रेजेन्टेसन गर्छौँ र एक साइडमा चाहिँ प्लस वान आउँछ, that means right hand limit plus one आउँछ अनि लेफ्ट ह्यान्ड लिमिट नेगेटिभ वान आउँछ। त्यसको बेला चाहिँ लिमिट एक्जिस्ट गर्दैन थियो, तर यसमा चाहिँ राइट ह्यान्ड लिमिटको भ्यालु मात्र सोधेको छ भनेपछि हाम्रो आन्सर कति हुने भयो? 1 हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The derivative of log to the base root x of x with respect to x is. पहिला यो एक्सप्रेसनलाई हामी सिम्प्लिफाई गरौँ। यसलाई के लेख्न सकिन्छ? Log root x times root x root x को होल स्क्वायर लेख्न सकिन्छ। यो पावर रुल अनुसार अगाडि आउँछ, so 2 log root x root x हुन्छ र यो भनेपछि कति हुने भयो? हामीसँग 2 हुने भयो, किनकि यदि यो र यो सेम छ भनेपछि यसको भ्यालु 1 हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। किनकि यसले भन्न के खोजेको, ए को पावरमा कति राख्दाखेरि ए हुन्छ? ए को पावरमा 1 राख्दाखेरि ए हुन्छ। सो यसको भ्यालु चाहिँ हामीसँग कति आयो? 2 आयो। र 2 को derivative with respect to x गर्नुहुन्छ भनेपछि कति भेट्नुहुन्छ? 0, किनकि यो कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ जहिले पनि कति हुन्छ? 0। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Integration of 1 plus tan x dx divide by x plus log e sec x को भ्यालु हामीलाई सोधेको छ। अब यसको लागि धेरै केही गर्नु पर्दैन, तपाईँले यहाँबाट के हेर्न सक्नुहुन्छ, एक्सको डेरिभेटिभ 1 छ, लग ई सेक एक्सको डेरिभेटिभ कति हुन्छ? 1 by sec x, 1 by sec x dot sec x tan x, त्यो भनेपछि tan x हुन्छ। भनेपछि तलको डेरिभेटिभ यदि माथि छ भनेपछि हामीले एउटा फर्मुला थाहा हुनु पर्यो, integration of f dash x dx divide by fx is equals to ln of modulus of fx plus c हुन्छ है। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। भनेपछि तलको डेरिभेटिभ यदि माथि एक्जिस्ट गरिरहेको छ भनेपछि त्यो भनिसकेपछि लग अफ तलको फङ्सन भनेपछि हाम्रो आन्सर के हुन्छ? ओ यो होइन, कुन हो? यो हो। ल हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, if x plus y equals to 10 then the maximum value of x y is. अब सम दिएको छ 10 र म्याक्सिमम भ्यालु अफ प्रोडक्ट सोधेको छ भनेपछि तपाईँले एउटा के कुरो थाहा हुनु पर्यो, प्रोडक्ट त्यो बेला मात्र म्याक्सिमम हुन्छ जुन बेला चाहिँ दुईटा नम्बर्स चाहिँ इक्वल हुन्छन्। नम्बर्स यदि इक्वल छन् भनेपछि तिनीहरूको प्रोडक्ट के हुन्छ? म्याक्सिमम हुन्छ। For a given sum if the numbers are equal then their product will be maximum. So equal हुनको लागि एक्स र वाइको भ्यालु दुइटै 5 हुनु पर्यो र 5 इन्टु 5 गर्दाखेरि हाम्रो आन्सर कति हुन्छ? 25 हुन्छ। यो कुरा तपाईँहरूले थाहा पाउनु पर्यो। The order and degree of differential equation given. अब यो डिफरेन्सियल इक्वेसन के छ? Dy d2y by dx square plus dy by dx को 1 by third plus x to the power 1 by 4 is equals to 0। पहिला डिफरेन्सियल इक्वेसनलाई हामीले चाहिँ यो जुन माथिको छ नि यो 1 by 3 छ, यसलाई हटाउनु पर्छ। यसलाई हटाउनुको लागि यदि हामीले क्युबिङ गऱ्यो भनेपछि यो हट्छ है। यो क्युबिङ गऱ्यो भनेपछि यसको हाइएस्ट डिग्री कति हुन्छ? यसको हाइएस्ट डिग्री 3 हुन्छ। अर्डर 2 नै रहन्छ, फेरि डिग्री चाहिँ 3 हुन्छ तर अर्डर के हुन्छ? 2 रहन्छ। सो यसको हाइएस्ट डिग्री चाहिँ 3 रहन्छ, हाइएस्ट अर्डर चाहिँ कति हुन्छ? 2 रहन्छ। र यो डिफरेन्सियल इक्वेसनको हाइएस्ट डिग्री कति हुन्छ? 1 हुन्छ र हाइएस्ट अर्डर पनि कति हुन्छ? 1 हुन्छ। र डिफरेन्सियल इक्वेसनमा डिग्री र अर्डर भनेपछि highest degree plus highest order हुन्छ। सो हाम्रो डिग्री चाहिँ के, पहिला हामी के हेर्छौँ भनेपछि हाइएस्ट अर्डर के छ हाम्रो? 2 छ र हाइएस्ट अर्डरको डिग्री नै डिफरेन्सियल इक्वेसनको डिग्री हुन्छ। भनेपछि for the given differential equation order चाहिँ हाम्रो कति हुने भयो? 2 हुने भयो र त्यो डिफरेन्सियल इक्वेसन डिग्री कति हुने भयो? 3 हुने भयो। So 2, 3 is the answer. र एउटा कन्फ्युजन के हुनसक्छ विद्यार्थीहरूमा, यदि यहाँ 1 को सट्टा कति हुन्छ? 6 हुन्छ भनेपछि आन्सर के होला? आन्सर त्यही नै रहन्छ, आन्सर चेन्ज हुनेवाला छैन। किन? किनकि पहिला हामीले हेर्ने हो हाइएस्ट अर्डर, हाइएस्ट अर्डर 2 छ, यो हाइएस्ट अर्डरको हाइएस्ट डिग्री जे हुन्छ त्यही आन्सर हुन्छ। Degree of the differential equation is equals to degree of the highest order of the derivative है। यो कन्फ्युजन चाहिँ अब हुनु भएन। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Area bounded by the curves y square equals to x, y is equals to 0 and x equals to 1 and x equals to 4 is. अब यसको लागि हामी सिम्पली इन्टिग्रेसन युज गर्छौँ। So integration from 1 to 4 function of y is equals to root over x, किनकि y square यदि x छ भनेपछि y is equals to के हुन्छ? रुट ओभर x हुन्छ। फङ्सन अफ x dx र यसलाई सिम्प्लिफाई गर्नुभएपछि तपाईँले आन्सर भेट्नुहुन्छ। यसको इन्टिग्रेसन गर्दाखेरि x को power 3/2 divide by 3/2 हुन्छ र लिमिट तपाईँले कहाँदेखि कहाँसम्म लिनुहुन्छ? 1 देखि 4 सम्म लिनुहुन्छ। यसलाई सिम्प्लिफाई गर्नुहोस्, तपाईँले आफ्नो आन्सर भेट्न सक्नुहुन्छ। यसमा केही खासै ठुलो कुरा छैन। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। A vector plus b vector is equals to r vector and a square plus b square equals to r square and angle between a and b। यसको लागि हामी केही क्यालकुलेसन गर्दैनौँ, हाम्रो आन्सर सी हो भन्ने कुरा हामी यहीँबाट थाहा पाउन सक्छौँ। किनकि पाइथागोरस थ्योरमले के भन्छ? रिजल्टेन्ट भनेकै दुईटाको भेक्टर सम हो, हो कि होइन? र पाइथागोरस थ्योरमले के भन्छ? यदि दुईटा साइडको स्क्वायरको सम यदि थर्ड साइडको बराबर छ भने त्यो दुईटा साइडको बिचको एङ्गल कति डिग्री हुनुपर्छ? 90 डिग्री हुनैपर्छ। र रिजल्टेन्टमा पनि हामी त्यही लेख्न सक्छौँ, C square is equals to A square plus B square. र यो हुनको लागि ए र बी बिचको कति हुनु पर्यो? 90 डिग्री हुनु पर्यो। हामी के क्यालकुलेसन गर्दैनौँ, so angle between A and B के कति हुन्छ? 90 डिग्री हुन्छ भन्ने कुरा डाइरेक्ट हामी यहाँबाट बुझ्छौँ। अब के भनेको छ? Heavy block of mass m is slowly placed in a conveyor belt moving with the speed v. The coefficient of friction between block and the belt is m. The distance through which the block slide on the belt is. भनेपछि पहिला यो के भन्छ, हेभी ब्लकसँग हैन भेलोसिटी कति छ भनेपछि v को छ भनेपछि यसको काइनेटिक एनर्जी हामी पहिला निकाल्छौँ 1/2 mv square. र यो काइनेटिक एनर्जी के को कारणले गर्दाखेरि बिस्तारै बिस्तारै घट्दै जान्छ? Due to friction. So फ्रिक्सनले केही काम गर्छ, फ्रिक्सनले केही काम गर्छ भनेपछि फ्रिक्सनल फोर्सले केही काम गर्छ, त्यो कामको भ्यालु कति हुन्छ? Frictional force into S. र यो यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भनेपछि 1/2 mv square is equals to frictional फोर्सको value mu MG हुन्छ इन्टु एस हुन्छ। र यो डिस्टेन्स तपाईँलाई निकाल्न भनेको छ, एम एम काटिन्छ। सो म्याक्सिमम डिस्टेन्स फ्रिक्सनले गर्दाखेरि कति मुभ गर्न सक्छ भनेपछि v square by 2 mu g. So v square by 2 mu g is the answer. यो म्यु हुनुपर्ने छ, यहाँ एम भएको छ। V square by 2 mu g is the answer. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Water is in the capillary tube to height of 4 centimeter. The area of the cross section of the tube is made 1/4, then the water will rise to height of. पहिले यसको लागि हामीले क्यापिलरी ट्युबको इक्वेसन थाहा हुनु पर्यो। क्यापिलरी ट्युबको इक्वेसन चाहिँ के छ भनेपछि हाइट is equals to पहिला rho HRG is equals to 2T cos theta हुन्छ। त्यो भन्नुको मतलब height is equals to 2T cos theta divided by rho RG. अब 2 कन्सट्यान्ट हो, सर्फेस टेन्सन पनि कन्सट्यान्ट नै हुन्छ, थिटा पनि कन्सट्यान्ट नै हुन्छ। अर्को छ हामीसँग थिटा भनेपछि तपाईँले बुझ्नुपर्छ एङ्गल अफ कन्ट्याक्ट त कन्सट्यान्ट नै हुन्छ, जी पनि कन्सट्यान्ट नै हुन्छ र डेन्सिटी पनि कन्सट्यान्ट हुन्छ। सो हाम्रो हाइट केमा मात्र डिपेन्ड गरिरहेको छ? Inversely proportional to radius. अब हामीलाई के थाहा छ, क्रस सेक्सन के गरेको छ? 1/4 गरेको छ भनेपछि रेडियस कति हुन्छ? हाफ हुन्छ। रेडियस हाफ हुन्छ भनेपछि हाइट कति हुन्छ? 2 टाइम्सले बढ्छ। क्रस सेक्सन भनिसकेपछि पाई आर स्क्वायर हो। यदि यो 4 टाइम्सले घटेको छ भनेको मतलब रेडियस 2 टाइम्सले घटेको छ। रेडियस यदि 2 टाइम्सले घटेको छ भनेपछि हाइट 2 टाइम्सले बढेको हुन्छ। सो हाम्रो हाइट अब रिक्वायर्ड हाइट कति हुने भयो? 8 सेन्टिमिटर हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Two source of intensity I and 4I interfere to produce a resultant wave of intensity I naught at a point of phase difference of pi by 2, then the value of I naught is. अब यसको लागि हामी के युज गर्दैनौँ, हामी एउटा फर्मुला मात्र युज गर्छौँ। त्यो भनेपछि I equals to I1 square plus I2 square plus 2 root I1 I2 हुन्छ है, यहाँ चाहिँ cos theta हुन्छ है, 2 root I1 I2 cos theta हुन्छ। ओ सरी, यो इन्टेन्सिटीको लागि भयो हैन, यो इन्टेन्सिटीको लागि हैन, यो एम्प्लिट्युडको लागि चाहिँ हामी चाहिँ a is equals to के हुन्छ हाम्रो root over A1 square plus A2 square plus 2 A1 A2 cos theta हुन्छ। इन्टेन्सिटीको लागि यो फर्मुला हुन्छ हाम्रो I is equals to I1 plus I2 plus 2 I1 I2 cos theta, र यहाँ चाहिँ हाम्रो रुट हुन्छ। किन? किनकि हाम्रो I भनेपछि के हो? Directly proportional to A square, र ए स्क्वायर योलाई स्क्वायरिङ गर्नुहुन्छ भनेपछि यो ए स्क्वायर हुन्छ, यो भनेको I हुन्छ, किनकि हामीले जस्ट कन्सटेन्ट केले त राख्ने हो नि, मल्टिप्लाई गर्ने भनेपछि I is equals to K A square हुन्छ। दुईवटा इक्वेसनलाई डिभाइड गर्ने भनेपछि I equals to I1 plus I2 plus 2 root I1 I2 cos theta हुन्छ। के के सबै ठाउँबाट क्यान्सल हुन्छ। सो यो रिलेसनबाट पहिला हामी यो रिलेसन निकाल्छौँ। यो तपाईँले थाहा हुनुपर्ने कुरा हो, जस्ट म तपाईँलाई एउटा एक्स्ट्रा इन्फर्मेसन मात्र दिँदैछु कि योबाट यो आएको हो। र यहाँबाट तपाईँले I1 को भ्यालु I राख्नुहुन्छ, I2 को भ्यालु 4I राख्नुहुन्छ, I1 को भ्यालु त्यही I भइहाल्यो, I2 को भ्यालु त्यही 4I भइहाल्यो, र cos थीटाको भ्यालु cos pi by 2 राख्नुहुन्छ। cos pi by 2 कति हुन्छ? 0 हुन्छ। cos pi by 2 0 हुने बित्तिकै हाम्रो I1 plus I2 हुन्छ हाम्रो आन्सर। I1 plus I2 भनेपछि कति हुन्छ हाम्रो 5 I answer हुन्छ डाइरेक्ट। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The apparent expansivity of a liquid is C. लिक्विडको apparent expansivity के छ? C छ। In a copper vessel of linear expansivity of A. Copper भेसलको चाहिँ लिनियर एक्सपान्सिभिटी कति छ? A छ। The apparent expansivity in a silver vessel is S. Then linear expansivity of the silver is. अब हामीले के सोधेको छ भनेपछि एउटा भेसल, दुईटा भेसल छ भनौँ न, एउटा कपरको भेसल छ र एउटा चाहिँ के छ भनेपछि सिल्भरको भेसल छ। यहाँ एपरेन्ट एक्सपान्सिभिटी अफ लिक्विड चाहिँ के दिएको छ हामीसँग? सी नै दिएको छ।
अब अनि यसको एपरेन्ट एक्सपान्सिभिटी हामीसँग सोधेको छ यक्स। अब हामीले के थाहा छ भनेपछि लिक्विडको रियल एक्सपान्सिभिटी भनिसकेपछि कुनै पनि भेसलमा भएको एपरेन्ट एक्सपान्सिभिटी प्लस त्यो भेसलको लिनियर एक्सपान्सिभिटीको 3 टाइम्स मल्टिप्लिकेसन भनेपछि cubical expansivity of the vessel. So cubical expansivity of the vessel भनेपछि 3 times the linear expansivity of the vessel. Linear expansivity of the vessel कति दिएको छ हामीलाई? ए दिएको छ। सो 3 इन्टु ए, यो भनेपछि हाम्रो के हुन्छ? Real expansivity of liquid. यताबाट पनि real expansivity of liquid RL is equals to apparent expansivity of the liquid in the vessel plus 3 times the linear expansivity of the vessel, त्यो भनेको 3S हो। र यो दुईटा इक्वेसनबाट आरएल र आरएलको भ्यालु त जहिले पनि सेम नै आउने हो। र यहाँबाट तपाईँले एक्सको भ्यालु यदि निकाल्नुहुन्छ भनेपछि त्यो के हुन्छ? C plus 3A minus 3S divide by X. Okay, divide by कति हुन्छ? डिभाइड बाई एक्स पनि हुँदैन, जस्ट यो मात्र हुन्छ। सो हाम्रो एपरेन्ट एक्सपान्सिभिटी अफ the के भन्छ, apparent expansivity of the liquid in the silver vessel के हुन्छ? 3 plus 3A minus 3S हुन्छ। कुनै पनि अप्सनसँग म्याच गरेन। Apparent expansivity in a silver vessel is S. Oh okay, apparent expansivity चाहिँ हामीलाई दिएको छ, यसले भनेको चाहिँ यस हो। लिनियर एक्सपान्सिभिटी चाहिँ सोधेको छ भनेपछि यसको भ्यालु चाहिँ हामीसँग के गरेको छ? सोधेको छ। भनेपछि जस्ट दुइटाले इक्वेट गरिदिन्छ हामी, C plus 3A is equals to के हुन्छ हामीसँग? यस प्लस 3x हुन्छ। र यहाँबाट एक्सको भ्यालु कति हुने भयो? C plus 3A D minus S divide by 3 हुन्छ है। सो अलिकति क्वेसनलाई पनि ध्यान दिएर हेर्नु पर्दो रहेछ होइन। अब के दिएको छ के दिएको छैन त्यो अब अलिकति क्वेसन पढेर थाहा हुन्छ। सो यो कुरा चाहिँ तपाईँहरूले ध्यान दिनु पऱ्यो। अब अर्को पालिदेखि म नि ध्यान दिनुपर्छ। नेक्स्ट क्वेसनमा जाऊँ होइन। 2 moles of oxygen is heated at a constant pressure from 25 degree Celsius to 75 degree Celsius. Then increase in internal energy of a gas is. Increase in internal energy लाई हामीले DU ले रिप्रेजेन्टेसन गर्छौँ र DU को भ्यालु जहिले पनि के हुन्छ? NCVdt हुन्छ, NCVdt हुन्छ। त्यो भनिसकेपछि N times CV को भ्यालु भनेपछि R divide by gamma minus 1 into टेम्परेचरको difference कति छ हामीसँग? 50 छ। सो हाम्रो आन्सर कति हुने भयो? 50 N R divide by gamma minus 1। N को भ्यालु हामीसँग 2 दिएको छ। So 2 into 50 100 R divide by gamma minus 1 is the answer. So 100 R divide by gamma minus 1 is the answer. अब एउटा रिलेसन चाहिँ CV is equals to R divide by gamma minus 1 कसरी आयो भन्ने कुरा चाहिँ एक्सप्लेन गर्छु म। मेयर्स रिलेसनबाट हामीलाई के थाहा छ? CP is equals to CV plus R हुन्छ, यो कुरा तपाईँहरूलाई नै थाहा छ। दुइटै साइडमा मैले यदि सिभीले डिभाइड गरिदिएँ भनेपछि के हुन्छ? सिपी डिभाइड बाई सिभी हाम्रो के हुन्छ? Gamma is equals to 1 plus R divide by के हुन्छ? सिभी। र यहाँबाट के हुन्छ? CV is equals to R divide by gamma minus 1 हुन्छ। सो यो रिलेसन चाहिँ यहाँबाट आएको हो भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। अब नेक्स्ट क्वेसनमा हामी जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? Conducting sphere of radius R1 and R2 are charged such that the surface charge density are equal. Surface charge density भनेपछि चार्ज पर युनिट एरिया के छ? इक्वल छ भने Q1 by A1 is equals to Q2 by A2 हुन्छ। The ratio of their potential on the surface will be, अब Q1 भनेपछि Q1 नै भइहाल्यो, A भनेपछि हाम्रो के हुन्छ? 4 पाई R1 को square is equals to Q2 divide by 4 pi R2 को स्क्वायर, किनकि स्फेयरको एरिया भनेपछि 4 पाई are square हुन्छ। र पोटेन्सियल भन्ने बित्तिकै के हुन्छ? Q divide by 4 pi epsilon naught R हो। यो भनेकै के हो? पोटेन्सियल हो on the surface. Potential is equals to Q divide by 4 pi epsilon naught R. दुइटै साइडमा हामी एप्सिलनले मल्टिप्लाई गर्न सक्छौँ र त्यहाँबाट हामी के लेख्न सक्छौँ? V1 divide by R1 is equals to V2 divide by R2। So V1 by V2 को रेसियो कति आउँदो रहेछ? R1 by R2 आउँछ। Ratio of their potential on the surface will be the ratio of their radius. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा भनेको छ wire of resistance 10 ohm is stretched by one tenth of its original length, then the resistance will be. रेजिस्टेन्सको value हामीलाई थाहा छ R is equals to rho L by A. यदि कुनै पनि मटेरियललाई स्ट्रेच गरेको छ या त्यसलाई कम्प्रेस गरेको छ भनेपछि त्यसको भोल्युम जहिले पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ। भोल्युम कन्सट्यान्ट हुन्छ भने बित्तिकै हाम्रो rho into L into A divide by A into A गर्न सकिन्छ यसलाई, किनकि दुइटै साइडमा तलमाथि हामीले एले मल्टिप्लाई मात्र गरेको हो। सो रेजिस्टेन्स हाम्रो ओके ए इन्टु ए भन्दा नि हामीले ए इन्टु एल गर्नुपर्ने थियो। सो यो भनेपछि rho L square divide by volume हुन्छ। सो रेजिस्टेन्सको भ्यालु चाहिँ के हुन्छ? Rho L square divide by volume हुन्छ। त्यो भन्नुको मतलब for a constant volume resistance is directly proportional to the square of its length, okay न? भनिसकेपछि R1 divide by R2 is equals to L1 divide by L2 को स्क्वायर हुन्छ।
हामीले R2 को भ्यालु सोधेको छ, R1 को भ्यालु त्यहीँ दिएको छ, L2 को भ्यालु चाहिँ हामीलाई थाहा छैन, तर L1 को भ्यालु हामीसँग कति छ? ओके, यदि L1 यदि 1 छ भनेपछि L2 हाम्रो कति हुन्छ? 1 प्लस 10% अफ 1 हुन्छ। त्यो भन्नुको मतलब कति हुन्छ? 1.1 हुन्छ। र यहाँबाट हामीले के निकाल्न सक्छौँ? R2 को भ्यालु निकाल्न सक्छौँ। त्यो भनेको R2 is equals to 1.1 को स्क्वायर इन्टु 10 हुन्छ। र त्यो भन्नुको मतलब कति हुन्छ? अब त्यो तपाईँले निकाल्न सक्नुहुन्छ, 1.21 इन्टु 10 हुन्छ। त्यो भन्नुको मतलब कति हुन्छ? 12.1 ओम हुन्छ। सो हाम्रो आन्सर कति हुने भयो? 12.1 ओम हुने भयो। A 2 mega electron volt proton is moving perpendicular to the uniform magnetic field of 2.5 Newton. The force on the proton will be. Just अब तपाईँलाई म भनिदिन्छु कसरी गर्ने हो, क्यालकुलेसन तपाईँ आफै गर्नुहोला। 2 MeV को प्रोटोन छ भनिसकेपछि पहिला त्यसको तपाईँ के निकाल्नुहोस् भनेपछि भेलोसिटी निकाल्नुहोस्, किनकि काइनेटिक एनर्जी तपाईँले दिएको छ 2 into 10 to the power 6, 1 eV भनेपछि 1.6 into 10 to the power minus 19। प्रोटोनको मास तपाईँलाई थाहा हुनुपर्छ, त्यो भनेको 1.67 into 10 to the power minus 27 kg। र यहाँबाट तपाईँले भीको भ्यालु निकाल्न सक्नुहुन्छ। सो भेलोसिटी अफ प्रोटोन तपाईँले यहाँबाट निकाल्नुभयो र फोर्स अन the proton भनिसकेपछि बिक्युबी साइन थिटा हो है, बिक्युबी साइन थिटा हो। र के छ? पर्पेन्डिकुलर मुभ गरेको छ भनेपछि थिटाको भ्यालु कति हुन्छ हाम्रो? 90 डिग्री हुन्छ। र थिटाको भ्यालु 90 डिग्री हुँदाखेरि यो जस्ट बिक्युभी हुन्छ। बीको भ्यालु तपाईँले दिएकै छ 2.5 टेस्ला, क्यूको भ्यालु तपाईँलाई थाहा छ 1.6 into 10 to the power minus 19 coulomb, र भीको भ्यालु तपाईँ माथिबाट निकाल्नुहुन्छ, यहाँबाट तपाईँको फोर्स अन the proton निस्किन्छ। So next, two heater coil of resistance R1 and R2 are placed in parallel. दुईटा रेजिस्टेन्सलाई प्यारलमा राखेको छ भनिसकेपछि तिनीहरूको बिचको पोटेन्सियल डिफरेन्स सेम छ भन्ने कुरा चाहिँ भनेको छ। So V1 is equals to V2 is equals to V लेखिदिएँ मैले। So that H1 and H2 is the heat involved in the value of H1 in the ratio को value H1 is to H2 को भ्यालु चाहिँ सोधेको छ हामीलाई। जस्ट हामीलाई के थाहा छ? H1 is equals to V square divide by R1 अनि H2 is equals to V2 square, त्यो भनेको V square divide by R2। हामीलाई यो पनि थाहा छ H1 भनेको के हुन्छ? I1 into R1 को स्क्वायर हो, त्यो भनेको I2 into R2 को स्क्वायर हो। तर यसमा I1 र I2 त बराबर छैन नि त। सो बराबर छैन भनेपछि यसमा ratio H1 by H2 भनेपछि I1 R1 square divide by I2 R2 square छ, जुन कुनै पनि अप्सनमा देखेको छैन। हामीलाई just in the terms of resistance सोधेको छ। रेजिस्टेन्सको समय यदि सोधिएको छ भनेपछि कुनै एउटा चिज चाहिँ कन्सटेन्ट हुनु पऱ्यो। त्यो कन्सटेन्ट हामीसँग के छ? पोटेन्सियल डिफरेन्स कन्सटेन्ट छ। सो पोटेन्सियल डिफरेन्स कन्सटेन्ट भएको कारणले गर्दाखेरि रेसियोमा तिनीहरू काटिन्छन् र H1 is to H2 को भ्यालु कति आउँछ? R2 is to R1 आउँछ। So more the resistance, less the heat produce, less the resistance, more the heat produce, in which combination? In parallel combination. त्यही कुरा यदि सिरिज कम्बिनेसनमा हुन्थ्यो भनेपछि R1 र R2 छ भनेपछि दुइटैको रेजिस्टेन्सको भ्यालु त डिफ्रेन्ट डिफ्रेन्ट छ, तर करेन्टको भ्यालु सेम हुन्छ सिरिजमा। र त्यहाँ चाहिँ H1 by H2 is equals to R1 by R2 को होल स्क्वायर हुन्थ्यो। More the resistance, more the heat involve. कुन केसमा? सिरिजको केसमा। प्यारलल केसमा ठ्याक्क अपोजिट। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। A ray of light passing from a vacuum to a medium of refractive index m, the angle of incidence is twice the angle of refraction, then angle of incidence is, यो m होइन, यो mu हुनुपर्ने हो, किनकि अप्सनमा कतै पनि m छैन, सो यो mu हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले के थाहा हुनु पर्यो, mu भनेपछि sin I upon sin R हुन्छ। यो स्नेल्स लबाट आएको हो, second law of reflection of light, refraction of light हो, रिफ्लेक्सन भनेको छु मैले। र I को भ्यालु 2r दिएको छ भनेपछि sin 2r भनेको कति हुन्छ? 2 sin r cos r divide by sin r हुन्छ। र यो क्याटन छ हामीसँग। सो हाम्रो r को भ्यालु कति हुने भयो? mu is equals to यो हुन्छ भनेपछि mu by 2 is equals to cos r. So cos inverse कति हुन्छ? mu by 2 हुन्छ। एङ्गल अफ इन्सिडेन्सको भ्यालु सोधेको त्यो भनेको 2r हो र 2 cos inverse mu by 2 नै हाम्रो के हुन्छ? एङ्गल अफ इन्सिडेन्स हुन्छ। So 2 cos inverse mu by 2 is the required angle of incidence. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The critical angle of a medium C को भ्यालु कति दिएको छ? Sine inverse 3 by 5। Then polarizing angle of the medium will be, अब हामीलाई के थाहा छ? Mu is equals to 1 upon sine C हुन्छ। त्यो भनेपछि 1 upon sine of sine inverse 3 by 5 भनेपछि कति हुन्छ? 3 बाई 5 यहाँ राखिदिने हो, माथि 5 बाई 3 हुन्छ। सो म्युको भ्यालु 5 बाई 3 छ र म्यु भनेकै टेन थिटा पी हो। यदि पोलराइजिङ एङ्गल यदि थिटा पी छ भनेपछि म्यु भनेपछि टेन थिटा पी हुन्छ। यो भनेको ब्रुस्टर्स ल हो, तपाईँलाई थाहा छ। डिभाइड बाई 5 बाई 3 र यहाँबाट थिटा पीको भ्यालु कति आउँछ? Tan inverse 5 by 3। Tan inverse 5 by 3 is our required answer. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। The maximum frequency of X-ray is determined by filament current. Filament करेन्टले just intensity देखाउँछ, यसले म्याक्सिमम फ्रिक्वेन्सी देखाउँदैन। फिलामेन्ट पोटेन्सियल केही हदसम्म फिलामेन्ट पोटेन्सियलमा नै भर पर्छ।
Current from high tension, करेन्टले होइन। Potential difference across filament and target, this is the best answer. किनकि पोटेन्सियल डिफरेन्सले म्याटर गर्छ, not only the potential between potential. यहाँदेखि यहाँको यदि पोटेन्सियल डिफरेन्स 10 भोल्ट छ, यहाँ मानौँ यहाँ 2 भोल्ट छ भनेपछि यहाँ कति हुन्छ? 12 भोल्ट छ। भनिसकेपछि पोटेन्सियल डिफरेन्स 10 भोल्ट हुने भयो। यहाँबाट निस्केको एक्सरेको फ्रिक्वेन्सी भन्दा यदि यसको पोटेन्सियल डिफरेन्स 13 भोल्ट छ हैन, तर मानौँ फिलामेन्टको पोटेन्सियल कति छ? मात्र 10 भोल्ट छ भनेपछि यहाँ -3 भोल्ट हुनु पर्यो। बट पोटेन्सियल डिफरेन्स बढी भएको कारणले गर्दाखेरि यहाँबाट निस्केको एक्सरेको फ्रिक्वेन्सी के हुन्छ? बढी हुन्छ। किन? किनकि ये more the potential difference, more the potential difference, more the kinetic energy of the electron, more the kinetic energy of the electron, more the frequency emitted. यो रिलेसनबाट हामी ठ्याक्क थाहा पाउन सक्छौँ। इभी भी बढ्छ भनेपछि एफ नि बढ्छ, किनकि एफ not H E त सबै कन्सटेन्ट हो नि त हैन। सो भी भनेपछि not only the potential but the potential difference between the filament and the target. Next क्वेसनमा जान्छौँ हामी। The value of alpha of a transistor is 0.9, then the change in collector current when base current is change by 2 micro ampere is. Alpha दिएको छ, सो पहिला हामी बिटा निकाल्छौँ। Beta is equals to alpha divide by 1 minus alpha गर्छौँ। यहाँबाट बिटाको भ्यालु निस्किन्छ 0.9 डिभाइड बाई 0 1 माइनस 0.9, त्यहाँपछि 9 हुन्छ। र बिटा भनेको के हो? Change in collector current divide by change in base current. त्यो भनेपछि हामीसँग 9 छ भनेपछि 9 टाइम्स I beta IB हुन्छ। आइबीको भ्यालु 2 माइक्रो एम्पियर दिएको छ भनेपछि आइसीको भ्यालु कति हुन्छ? 16 माइक्रो एम्पियर हुन्छ। होइन 16 होइन, 9 2 18, 9 2 18, 16 भनेको छ मैले, 9 2 18 हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Calculate the weight of K2SO4 required to prepare 500 ml of 0.05 molar solution of K2SO4. यसको लागि हामी केही गर्दैनौँ, जस्ट हामीले के थाहा हुनु पर्यो, molarity is equals to weight divide by molecular weight into 1000 divide by volume in ml. Molecular molarity तपाईँले दिएको छ 0.05, वेट तपाईँलाई सोधेको छ त्यसलाई मैले माने एक्स, मोलिकुलर वेट यसको निकाल्नुहोस्। अब कति निस्किन्छ त्यो तपाईँले लेख्न सक्नुहुन्छ, जस्ट I think 174 होला हैन, into 1000 divide by volume in ml तपाईँसँग 500 दिएको छ र यहाँबाट तपाईँले एक्स भ्यालु निकाल्नुहुन्छ। That is the required weight of the K2SO4, that is means required weight of potassium sulphate के हुन्छ यहाँबाट निस्किन सकिन्छ। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। Hydrogen oxygen combines to form two compounds H2O2 and H2O containing 5.93% and 11.2% respectively. The data illustrates the law of conservation of mass, law of constant proportion, law of reciprocal proportion, law of multiple proportion. दुईटा एलिमेन्टले यदि मोर देन टू प्रोडक्टको फर्मेसन अर टू प्रोडक्टको फर्मेसन गरेको छ भनेपछि त्यसले जहिले पनि ल अफ मल्टिपल प्रोपोर्सनलाई फलो गर्छ भन्ने कुरा तपाईँहरूले बुझिराख्नुपर्छ। अब हामी नेक्स्ट क्वेसन जान्छौँ। 75% of the first order reaction was completed in 32 minute. त्यो भन्नुको मतलब 2 half life is equals to 32 minute हो। किन? फर्स्ट हाफ लाइफमा 50% हुन्छ, त्यसपछि 50%को 50% भनेपछि 25%, त्यो भनेपछि 75% चाहिँ टु हाफ लाइफमा कम्प्लिट हुन्छ। भनेपछि टु हाफ लाइफको भ्यालु 32 दिएको छ भनेपछि वान हाफ लाइफको भ्यालु कति हुन्छ? 16 हुन्छ। र 50% भनेकै वान हाफ लाइफ हो, भनेपछि यसको भ्यालु हाम्रो कति हुने भयो? 16 मिनट हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Conjugate base of hydrazoic acid. Hydrazoic acid भनेपछि के हो? ओहो, हाइड्राजोइक एसिड भनेपछि N3H हो। ओके, यसलाई भनिन्छ हाइड्राजोइक एसिड। कन्जुगेट बेस भनिसकेपछि त्यसबाट हामीले एउटा H plus हटाइदिनु पर्यो। यो भनेपछि हाम्रो के हुन्छ? N3- हुन्छ। सो हाम्रो के भयो? N3-। Conjugate acid भन्यो भनेपछि एउटा H plus थपिदिने हो, कन्जुगेट बेस भनेपछि एउटा H plus हटाइदिने हो। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ? In the treatment of asthma the gases used are mixture of helium and oxygen. Yes, mixture of helium and oxygen. हेलियमको density एकदम थोरै हुन्छ as compare to that of oxygen. अरूभन्दा हेर्नु त यो नियन, जिनन, आर्गन यो तिनटैको डेन्सिटी अक्सिजनभन्दा बढी छ। सो हेलियमको डेन्सिटी अक्सिजनभन्दा एकदम थोरै हुन्छ, जसको कारणले गर्दाखेरि यसले चाहिँ डाइल्युकेन्टको काम गर्छ, भनेपछि अक्सिजनलाई डाइल्युट गर्ने काम गर्छ, जसको कारणले गर्दाखेरि आस्थमा पेसेन्टहरूलाई एयर लिन या रेस्पिरेसन गर्न झन् बढी सजिलो हुन्छ। यदि यो राख्यो भनेपछि झन् बढी गाह्रो हुन्छ है, पोइजनस कुरा त अर्कै छोडिदिनु, झन् बढी गाह्रो हुन्छ। सो डाइल्युटेन्टको काम केले मात्र गर्न सक्छ? हेलियमले मात्र गर्न सक्छ। So mixture of helium and the oxygen is the right answer. Next क्वेसनमा जान्छौँ हामी। The slag obtained during the extraction of copper pyrite. Copper पाइराइटमा अब तपाईँलाई थाहा नै छ होइन, FeS2 नै हुन्छ, सम ट्रेसेस अफ FeS2 हुन्छ। यसले कुन स्ल्यागको फर्मेसन गर्छ? प्लस SiO2सँग यदि कम्बाइन गर्ने हुन्छ भनेपछि FeSiO3 भन्छ, तपाईँलाई थाहा नै छ है। So this is the required slag that is obtained during the extraction of the copper pyrite. FeS2 भन्दा पनि समटाइम्स FeS2 त थोरै नै हुन्छ, मोस्टली the case के हुन्छ Fe2O3। Fe2O3 चाहिँ मोस्ट प्रोमिनेन्ट हुन्छ, मोस्ट प्रोमिनेन्ट मेट्रिक्स, यसलाई गिङ्नी भन्छ होइन।
Most probable matrix or gangue जे पनि भन्दा हुन्छ हैन, एकदम थोरै ट्रेस हुन्छ। मोस्ट चाहिँ के हुन्छ हाम्रो Fe2O3 हुन्छ। Fe2O3ले SiO2सँग कम्बाइन गर्यो भनेपछि FeSiO3 बन्छ र यही हाम्रो रिक्वायर्ड स्ल्याग हो। रिक्वायर्ड स्ल्याग भनेको के होइन, म्याट्रिक्स प्लस यो, यसलाई भनिन्छ फ्लक्स। फ्लक्स र म्याट्रिक्सको कम्बिनेसनले जुन प्रोडक्ट बन्छ त्यसलाई नै भनिन्छ स्ल्याग। र यो केसमा हामीसँग म्याट्रिक्स भनेपछि Fe2O3 हो। Fe2O3 plus SiO2ले के बनाउँछ, FeSiO3 बनाउँछ। That is our required answer. Next क्वेसनमा जान्छौँ हामी। Nitrogen oxide that does not contain N-N bond is or are. अब N2O को पहिला मोलिकुलर स्ट्रक्चर लेखौँ। N2O भनिसकेपछि हामीसँग N triple bond N अनि कोअर्डिनेट बोन्ड O हुन्छ। सो यसमा चाहिँ NN bond छ, सिङ्गल बोन्ड छ। ट्रिपल बोन्ड भनेको यो फर्स्ट त सिङ्गल बोन्ड छ नि हैन। N2O3 मा हेर्नुहुन्छ भनेपछि N2O3 भनेपछि 1 2 1 2 अनि 1 2 2 3, यो N2O3 छ। यहाँ पनि नाइट्रोजन नाइट्रोजन बिच एउटा बोन्ड छँदैछ। त्यसपछि हामीसँग छ N2O4। N2O4 भनिसकेपछि हाम्रो N double bond N O4 छ भनेपछि सिङ्गल बोन्ड पहिला बनाऊँ, सिङ्गल बोन्ड NN बनाऊँ। त्यसपछि यहाँ O भइहाल्यो, यहाँ नि O भइहाल्यो, यहाँ डबल बोन्ड O गरिदिने हो अनि यहाँ डबल बोन्ड O गरिदिने हो। भनेपछि N2O4 नै बनिरहेछ। भनेपछि यो तिनटैसँग के छ भनेपछि नाइट्रोजन नाइट्रोजन बिचको सिङ्गल बोन्ड छ। भनेपछि अफकोर्स N2O5सँग नै नाइट्रोजन नाइट्रोजनको सिङ्गल बोन्ड हुँदैन। यसको स्ट्रक्चर बनाउनको लागि हामीले बिचमा एउटा अक्सिजन थप्नुपर्छ। जस्ट के यहाँ O राखिदिने हो, यहाँ N राखिदिने हो, यहाँ O राखिदिने हो, यहाँ फेरि O हुन्छ, यहाँ O sorry यहाँ N हुनु पऱ्यो, N हुनु पऱ्यो, त्यसपछि यहाँ O, त्यसपछि यहाँ डबल बोन्ड O गरिदिनु भएपछि के हुन्छ, यहाँ अब N र N बिच त कुनै पनि बोन्ड छैन। हाम्रो रिक्वायर्ड आन्सर चाहिँ के हुन्छ, N2O5 हुन्छ है। र यो ग्यासेस स्टेटमा चाहिँ NO2 र NO3- यसको फर्ममा एक्जिस्ट गर्छ, आयनिक फर्ममा नि एक्जिस्ट गर्छ। यो N2O5 भन्ने मोलिकुल ग्यासेस स्टेटमा चाहिँ नाइट्रोनियम आयन र नाइट्रेट आयनमा ब्रेकडाउन हुन्छ भन्ने कुरा चाहिँ यो तपाईँले थाहा पाइराख्नुपर्छ। यो मोस्ट प्रोभाब्ली अर्को इन्ट्रान्समा सोध्न नै सकिन्छ, नो चान्स, अब नो चान्स भन्नाले अब not confirm, तर सोध्न सकिन्छ किनकि अब यो क्वेसन एकदम रिपिटेडली आइरहेको हुन्छ है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, चाइनिज व्हाइट। चाइनिज व्हाइट भनेपछि फिलोसोफर will हो, त्यो भनेको उल हो, त्यो भनेको ZnO हो, जिङ्काइट पनि भनिन्छ यसलाई। यो चाहिँ कुन बेला फर्मेसन हुन्छ, जुन बेला चाहिँ जिङ्कलाई एक्सपोजर टु एयर गरिन्छ त्यो बेला चाहिँ जिङ्काइट अर ZnO को फर्मेसन हुन्छ र त्यो भनेकै के हो, चाइनिज व्हाइट हो। त्यसलाई फिलोसोफर्स उल पनि भनिन्छ है, philosopher's wool, philosopher's wool. Next क्वेसनमा जान्छौँ हामी, फिन्टन्स रिएजेन्ट। फिन्टन्स रिएजेन्ट भनेपछि यो तपाईँले अब यो यादै गर्नुपर्ने कुरा हो। Ferrous sulphate plus H2O2 hydrogen peroxide हुन्छ, यो अक्सिडेन्टको काम गर्छ, OH- यसले रिलिज गर्छ। This is a fact based question, अब यो तपाईँलाई थाहा हुनु पऱ्यो। अब अर्को क्वेसनमा जान्छौँ हामी, which of the following is not addition of polymer mesitylene. अब मेसिटाइलिन के को पोलिमराइजेसनले बन्छ तपाईँलाई थाहा छ, मेसिटाइलिन पोलिमराइजेसन अफ प्रोपाइनले बन्छ। So it is also an addition product हैन। तिनवटा प्रोपाइन मोलिकुल मिलेर चाहिँ हाम्रो के फर्मेसन गर्छ, मेसिटाइलिन फर्मेसन गर्छ है। फोरोन भनिसकेपछि हाम्रो कस्तो हुन्छ भनेपछि 1 2 3 1 2 3 गर्ने हो, त्यसपछि यहाँ लगाउने हो ओ, यहाँ लगाउने हो यसरी, अनि यहाँ लगाउने यसरी। यो भनेको फोरोन हो र यो कुनै पनि पोलिमर होइन। पोलिमर नभएको कारणले गर्दाखेरि यो एडिसन प्रोडक्ट पोलिमर होइन। So it is just a के हो भनेपछि एउटा प्रोडक्ट हो and it is not an addition polymer है। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। Resonance mesomeric effect occurs due to the delocalization of pi electron. हामीले पढ्दै आएको हो, delocalization of the pi electron, loosely bound हुन्छ पाई इलेक्ट्रोन र त्यसकै डिलोकलाइजेसन गर्ने गर्दाखेरि हामीले रेजोनान्स इफेक्ट हेर्छौँ। बेन्जिन, फिनोल अनि बेन्जाल्डिहाइड डिफ्रेन्ट डिफ्रेन्ट एरोमेटिक कम्पाउन्ड्सहरूमा यो डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन गर्दाखेरि डिफ्रेन्ट प्रपर्टिजहरू हुन्छ, त्यही प्रपर्टीलाई हामी रेजोनान्स इफेक्ट भन्छौँ अरू मेसोमेरिक इफेक्ट पनि भनिन्छ यसलाई। नेक्स्ट क्वेसनमा जाँदाखेरि reduction of nitrobenzene the presence of ZnOH and glucose gives, यसको अजोक्सी बेन्जिन हुन्छ। यो तपाईँलाई थाहा हुनु पऱ्यो, फ्याक्ट बेस्ड क्वेसन हो। अब जस्ट तपाईँले के भनिदिन्छ भनेपछि पहिला रिडक्सन अफ नाइट्रोबेन्जिन, नाइट्रोबेन्जिन भनेपछि यो हो है, this is nitrobenzene. यदि Zn र NaOH मात्र छ भनेपछि के को फर्मेसन गर्छ, हाइड्राजोबेन्जिन। यो N छ, 1 2 3 1 2 3, यस्तो यो पनि हुँदैन हैन। हाइड्राजोबेन्जिन भनेपछि यस्तो हुन्छ है, यो सिङ्गल बोन्ड मात्र हो। यदि केही पनि छैन भने ZnOH ले यो फर्मेसन गर्छ। यदि मिथानोल छ भनेपछि के को फर्मेसन गर्छ भनेपछि ठ्याक्कै यही कम्पाउन्ड हो, तर यसमा हल्का डिफ्रेन्स मात्र छ। यसमा चाहिँ N double bond हुन्छ र यदि ग्लुकोजको प्रेजेन्स छ भनेपछि त्यसमा चाहिँ पहिला यो चाहिँ यति नै गर्न दिउँ हैन, तिनटै प्रडक्ट बनाइदिउँ न, किन मनी अल्छी गरौँ। यदि ग्लुकोज छ भनेपछि यसलाई कोअर्डिनेट बोन्डले देखाउँदाखेरि बढी सुइटेबल होला है। यसलाई भनिन्छ एजोबेन्जिन। यो कुन बेला हुन्छ? ZnNaOH र मिथानोल, मिथानोल भनेपछि CH3OH र यो ZnNaOH plus glucose हुँदाखेरि चाहिँ यो फर्मेसन गर्छ। यसलाई भनिन्छ अजोक्सीबेन्जिन, यहाँ तपाईँले हेर्नु भइसक्यो। र यसलाई भनिन्छ हाइड्राजोबेन्जिन। यो चाहिँ कुन बेला मात्र हो? Zn र NaOH हुने बेला मात्र हो, अरू कुनै पनि छैन भने है। अब यो अर्ग्यानिक केमिस्ट्रीका केमिकल रियाक्सनहरू हुन्, यो तपाईँलाई याद गर्नै पर्ने हुन्छ। नेक्स्ट क्वेसनमा जान्छ हामी। Among the most reactive towards nucleophilic substitution reaction. Nucleophilic substitution reaction हुनको लागि न्युक्लियोफाइल एट्याक गर्नु पर्यो। न्युक्लियोफाइल कस्तो नेचरको हुन्छ? इलेक्ट्रोनेगेटिभ नेचरको हुन्छ। इलेक्ट्रोनेगेटिभ नेचर हुनको लागि चाहिँ त्यो जुन प्रडक्टमा हामीले एट्याक गर्न खोजिरहेको छ त्यो इलेक्ट्रोपोजिटिभ नेचरको हुनुपर्छ। त्यो इलेक्ट्रोपोजिटिभ नेचर हुनको लागि लिभिङ ग्रुप चाहिँ मोस्ट इलेक्ट्रोनेगेटिभ लिभिङ ग्रुप यदि कुनै पनि प्रडक्टमा छ भनेपछि त्यसले चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा मोस्ट रियाक्सन देखाउन सक्छ। सो यो चारवटा हामीले के भन्छ एसिडको डेरिभेटिभमा हामीले के पढाएको थियौँ भनेपछि एसिड क्लोराइडमा जुन त्यो क्लोरिन एटम हुन्छ यो मोस्ट इलेक्ट्रोनेगेटिभ स्पिसिज हो, जसको कारणले गर्दाखेरि यसले चाँडै इलेक्ट्रोन तानेर यसलाई के बनाउँछ भनेपछि इलेक्ट्रोन डेफिसियन्ट ग्रुप बनाउँछ। र इलेक्ट्रोन डेफिसियन्ट ग्रुपले कस्तो हुन्छ? इलेक्ट्रोपोजिटिभ नेचरको हुन्छ। अनि इलेक्ट्रोपोजिटिभ नेचरले चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनतिर बढी रियाक्सन देखाउँछ। सो हाम्रो आन्सर के हुने भयो? एसिड क्लोराइड हुने भयो है। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। The compound which forms one monochloro product when treated with chlorine is। अब यो तपाईँको आन्सर नियोपेन्टेन हो। यो मैले कसरी थाहा पाएँ भनिसकेपछि नियोपेन्टेन भनिसकेपछि यस्तो कम्पाउन्ड हुन्छ। अब यस्तो कम्पाउन्ड भनिसकेपछि अब हेर्नु त यो जतातिरबाट पनि टोटल्ली 100% सिमेट्रिक छ क्या। टोटल्ली 100% सिमेट्रिक छ भनेपछि एउटा हाइड्रोजन हटायो भनेपछि जताबाट पनि हटाउनु सेम प्रोडक्टको फर्मेसन हुनेवाला छ। सो एउटा मात्र मोनोक्लोरो प्रोडक्ट फर्मेसन हुन्छ। So this is our answer. अरूतिरबाट चाहिँ हेर्दाखेरि एन पेन्टेन कस्तो हुन्छ हाम्रो? 1 2 3 4 5, पाँचवटा हुन्छ। र जस्तै कि यहाँबाट मैले हाइड्रोजन हटाएर यहाँ क्लोरिन राखेँ भनेपछि एउटा प्रोडक्टको फर्मेसन हुन्छ भनेपछि यहाँ बिचतिर एउटा हटायो भनेपछि अर्को प्रोडक्टको फर्मेसन हुन्छ, यताबाट हटायो भनेपछि अर्को प्रोडक्टको फर्मेसन छ भनेपछि यहाँ तिनवटा मोनोक्लोरो प्रोडक्ट फर्मेसन भइरहेछ। तर यहाँबाट जहिले पनि के मात्र फर्मेसन हुन्छ? एउटा मोनोक्लोरो प्रोडक्टको मात्र फर्मेसन हुने गर्छ। सो सर्ट क्वेसन आन्सर हाम्रो यहीँ सकियो। अब हामी ग्रुप बीको क्वेसन आन्सर डिस्कसन सेसन सुरु गर्छौँ। क्वेसन नम्बर 61 ले के भनेको छ? The domain and range of the function y equals to x upon modulus of x is। अब डोमेन भनिसकेपछि set of all values of x that makes the function defined. अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भनिसकेपछि सो त्यसको लागि हामी के गर्छौँ भनिसकेपछि y is equals to x divide by modulus of x हो। यसमा चाहिँ यो फङ्सनलाई सबै x को भ्यालु सेटिस्फाई गर्छ एक्सेप्ट when x को भ्यालु 0 हुँदाखेरि चाहिँ हाम्रो मोडुलस x 0 हुन्छ र त्यो बेला फङ्सनको भ्यालु इन्फिनिटी आउँछ, which is undefined. भनेपछि डोमेन भनेपछि all the real values minus 0। र डोमेन हेर्दाखेरि रियल भ्यालु -0 सी र डीमा छ। र यसको रेन्ज हेर्न भनेपछि कुनै पनि फङ्सनलाई त्यसको मोडुलसले डिभाइड गर्दाखेरि एन्सर जहिले पनि कि त 1 आउँछ कि त नेगेटिभ 1 आउँछ। यदि पोजिटिभ नम्बर छ भनेपछि त्यो 1 आउँछ, नेगेटिभ नम्बर छ भनेपछि त्यो नेगेटिभ 1 आउँछ। भनेपछि हाम्रो आन्सर के हुने भयो? डी हुने भयो। यो -1 र 1 मात्र हो। सेट भनिसकेपछि -1 अर 1 यो इन्टरभल हो, यसमा चाहिँ 0 पनि पर्छ, 0.1 पनि पर्छ, 0.2 पनि पर्छ, which is not a valid answer. भनेपछि हाम्रो आन्सर के हुने भयो? डी हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा भनेको छ if 1 plus x to the power n equals to c naught plus c1 x plus c2 x square plus dot dot up to cn x to the power n, then the value of c1 plus 2 c2 plus c3 c plus dot dot up to n cn equals to। अब यो क्वेसनमा जुन यो रिलेसन तलको दिएको छ, यो रिलेसनमा तपाईँ एउटा के कुरा नोटिस गर्न सक्नुहुन्छ भनेपछि हरेक कम्बिनेसनको जुन यो तलको सफिक्स छ यसमा अगाडिको कोएफिसिएन्ट पनि सेम छ, 2 2 3 3 n n छ। अब यो कुन बेला आउँछ? जुन बेला चाहिँ हामीले यसको यदि डेरिभेटिभ गऱ्यो भनेपछि जस्तै यो 2 अगाडि आउँछ, यसको 1 अगाडि आउँछ, यसको n अगाडि आउँछ। भनेपछि दिएको रिलेसनलाई यदि हामीले डिफ्रेन्सिएट गऱ्यो भनेपछि हामीले यो रिलेसनको अर्को नयाँ आइडेन्टिटी निकाल्न सक्छौँ। भनेपछि यो रिलेसनबाट यदि यसलाई डिफ्रेन्सिएट गर्ने भनेपछि n times 1 plus x to the power n minus 1 differentiating with respect to x गर्दाखेरि, किनकि भेरिएबल हाम्रो x छ, सी not भनिसकेपछि हाम्रो कन्सटेन्ट टर्म हो त्यो 0 भइहाल्छ र यसलाई डिफ्रेन्सिएट गऱ्यो भनेपछि c1 plus 2 c2 x plus 3 c3 x square plus dot dot up to n cn x to the power n minus 1 हुन्छ। र यहाँबाट यदि हामीले एक्सको भ्यालु 1 राख्यो भनिसकेपछि यहाँबाट हरेक कम्बिनेसनल टर्मको कोएफिसिएन्ट रिक्वायर्ड कोएफिसिएन्टसँग म्याच हुन खोज्छ। भनेपछि यहाँ एक्सको भ्यालु 1 राख्दाखेरि n times 2 को पावरमा n minus 1 is equals to c1 plus 2 c2 plus dot dot up to NCN आउँछ। भनेपछि हाम्रो रिक्वायर्ड आन्सर के हुने भयो? N times 2 to the power n minus 1। So our required answer is option number B. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि how many 7 digit numbers can be form by using the digits 1 2 0 2 4 2 and 4। अब यो क्वेसनमा चाहिँ हामीले के नोटिस गर्नुपर्छ भनेपछि यो जुन डिजिट दिएको छ 0, यसले चाहिँ हामीले फर्स्ट प्लेसमा कहिले पनि राख्न सक्दैनौँ, किनकि यदि हामीले यसलाई फर्स्ट प्लेसमा राख्यौँ भनेपछि हाम्रो नम्बर 7 डिजिटको नभएर 6 डिजिटको बन्न खोज्छ। भनेपछि फर्स्ट प्लेसमा हामीसँग एभाइलेबल चोइस जम्मा 6वटा छ, 7वटा डिजिट भए पनि 0 राख्न नभएको कारणले गर्दाखेरि हाम्रो फर्स्ट प्लेसमा चोइस कतिवटा छ? 6वटा छ। र रिमेनिङ 6 प्लेसेसमा हरेक पोजिसनमा हामी कतिवटा राख्न सक्छौँ? यसको लागि 6 राख्न सक्छौँ, यसको लागि 5 राख्न सक्छौँ, यसको लागि 4 राख्न सक्छौँ, यसको लागि 3 चोइस हुन्छ, यसको लागि 2 चोइस हुन्छ र रिमेनिङ लास्टमा 1 चोइस हुन्छ, किनकि हामीले most of the time without रिपिटेसनको case यसमा युज गर्छौँ। अनि भनिसकेपछि हाम्रो टोटल नम्बर अफ केस कति हुँदो रहेछ? 6 into 6 into 5 into 4 into 3 into 1, यो भनेको हाम्रो 6 फ्याक्टोरियल हो। तर एउटा कुरा तपाईँहरूले के नोटिस गर्नुपर्छ भनेपछि दिएका जुन डिजिट्सहरू छन् यिनीहरू रिपिटेड छन्, जस्तै कि 2 2 2 3 चोटि रिपिटेड छ, 4 दुईचोटि रिपिटेड छ। यदि रिपिटेड केस छ भनेपछि नम्बर अफ रिपिटेसनको फ्याक्टोरियल हामीले डिभाइड गर्नुपर्छ भन्ने रुल हामीलाई थाहा छ। So required number of numbers is equals to 3 factorial into 2 factorial हामीले डिभाइड गर्नु पऱ्यो र यसको आन्सर हामीले यदि सिम्प्लिफाई गऱ्यो भनेपछि कति निस्किँदो रहेछ? 3 फ्याक्टोरियल भनेकै 6 हो, यो र यो क्यान्सल हुन्छ। 6 फ्याक्टोरियल भनेपछि 720 हो, 720 डिभाइड बाई 2 फ्याक्टोरियल भनेको 2 हो। सो 720 डिभाइड बाई 2 भनेपछि हाम्रो टोटल नम्बर अफ नम्बर्स हाम्रो कति हुन पुग्छ? 360 हुन पुग्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? The value of 1 plus omega plus omega square plus 1 into 1 plus omega power 4 dot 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 is equals to. अब यहाँ ओमेगा भनेको के हो पहिला कुरा तपाईँले बुझ्नुपर्छ। यहाँ ओमेगा भनेपछि imaginary cube root of unity हो र हामीलाई के थाहा छ? ओमेगा क्युब भनेपछि कति हुन्छ? 1 हुन्छ। यो रिलेसन तपाईँले थाहा पाइराख्नुपर्छ। भनिसकेपछि यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि 1 plus omega 1 plus omega square, अब ओमेगा टु the power 4लाई omega cube into omega लेख्न सकिन्छ। भनेपछि यसलाई सिम्प्लिफाई गर्दाखेरि 1 plus omega cube which is equals to 1 into omega हुन्छ र यो चाहिँ 1 प्लस ओमेगा पावर 6 त्यो भनेको पनि 1 हुन्छ इन्टु ओमेगा स्क्वायर हुन्छ। भनेपछि यहाँ चाहिँ हामी ओमेगा स्क्वायर लेख्छौँ। यसलाई अझै सिम्प्लिफाई गरिदिन्छ भनेपछि 1 प्लस ओमेगाको पावर स्क्वायर हुन्छ र 1 प्लस ओमेगाको स्क्वायरको पावरमा स्क्वायर हुन्छ। र एउटा रिलेसन हजुरहरूलाई थाहा छ, 1 plus omega plus omega square is equals to 0। Relation तपाईँहरूलाई थाहा हुनुपर्छ, the sum of the cube roots of the unity is equals to 0 भनेर। र यहाँबाट तपाईँले के लेख्न सक्नुहुन्छ? 1 plus omega is equals to minus omega square and 1 plus omega square is equals to negative omega. So यसलाई स्क्वायर गर्नुभयो भनेपछि ओमेगाको पावर 4 आउँछ र यसलाई स्क्वायर गर्नु भएपछि ओमेगाको पावर 2 आउँछ। भनेपछि ओमेगाको पावर 6 हो, त्यो भन्ने बित्तिकै फेरि आन्सर हाम्रो कति हुन खोज्छ? 1 हुन्छ। सो रिक्वायर्ड आन्सर हाम्रो कति हुने भयो? 1 हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। If A, B, C are three mutually perpendicular unit vectors, then the value of A plus B plus C. अब यसको लागि चाहिँ हामी के गर्छौँ भनेपछि अब के दिएको छ? म्युचुअली पर्पेन्डिकुलर युनिट भेक्टर दिएको छ भनेपछि यदि कुनै पनि भेक्टर पर्पेन्डिकुलर छन् भनेपछि जस्तै यो ए भेक्टर ए भयो, यो भेक्टर भी भयो भनेपछि यसको रिजल्टेन्ट भेक्टर सी हुन्छ र त्यो भनिसकेपछि हाम्रो कस्तो हुन्छ? सी को म्याग्निच्युड भनेपछि root over A square plus B square हुन्छ। जस्ट युज पाइथागोरस थ्योरम, यहाँ कि 90 डिग्री हुने बेला हामी पाइथागोरस थ्योरम युज गर्न सक्छौँ। भनेपछि पहिला हामी ए प्लस बीको केस लिन्छौँ। हामीलाई के दिएको छ? ए को भ्यालु पनि 1 हो, बीको भ्यालु पनि 1 हो। भनेपछि रिजल्टेन्ट, यसको रिजल्टेन्टको म्याग्निच्युड कति हुन्छ? 1 हुन्छ। मानौँ यो कुनै भेक्टर मानौँ एक्स भेक्टर थियो, that is equals to A plus B र यसको म्याग्निच्युड कति हुने भयो? 1 हुने भयो। र एक्स भेक्टर जुन छ यो भेक्टर एक्स प्लस सी लेख्न सकिन्छ यो एक्सप्रेसनलाई। यसको म्याग्निच्युड कति छ? √2 छ र यसको म्याग्निच्युड कति छ? 1 छ। हो, यहाँ मैले एक्स इक्वल्स टु 1 लेखेको छु, यो √2 हुन्छ। किन √2 हुन्छ? किनकि 1 स्क्वायर प्लस 1 स्क्वायर हुन्छ, त्यो भनेको √2 हुन्छ। भनेपछि हाम्रो एक्स भेक्टरको म्याग्निच्युड कति हुने भयो? √2 हुने भयो। र सीको म्याग्निच्युड 1 दिएको छ भनेपछि फेरि हामी पाइथागोरस थ्योरम लाउँछौँ र फेरि पाइथागोरस थ्योरम लाउँदाखेरि फाइनल रिजल्टेन्टको म्याग्निच्युड कति हुन खोज्छ? √2 को स्क्वायर प्लस 1 को स्क्वायरको रुट, त्यो भनिसकेपछि √2 प्लस 1 र त्यो भनेको √3। भनेपछि हाम्रो फाइनल रिजल्टेन्टको म्याग्निच्युड कति हुने भयो? √3 हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? If one of the lines represented by x square plus 2hxy plus by square equals to 0 bisects the angle between the coordinate axes, then यदि कुनै पनि लाइनले कोअर्डिनेट एक्सेस बिचको एङ्गललाई बाइसेक्ट गर्छ भनेपछि कि त त्यो लाइन यो हो कि त त्यो लाइन यो हो। भनिसकेपछि y is equals to x or y is equals to minus x is the required line.
यो कम्बाइन्डली लेख्ने हो भनेपछि यसलाई हामी y is equals to plus minus x लेख्न सक्छौँ। सो दिएको लाइन चाहिँ के भनेपछि y equals to plus minus x, यो जुन वान अफ the lines भनेको छ यो भनेपछि y equals to plus minus x, र यो लाइनले चाहिँ यो लाइनलाई के गर्छ, रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ भनिएको छ भनेपछि just substitute y is equals to plus minus x। अब यो इक्वेसनमा त्यो कुरा सब्सटिट्युट गर्दाखेरि ax square plus 2hx into plus minus x plus b into plus minus x square भनेपछि x square नै हुनुभयो, that equals to 0। यहाँबाट x square common तानेर उतातिर लाँदाखेरि a plus minus 2h plus b is equals to 0 हुन्छ। र यसलाई अझै सिम्प्लिफिकेसन गर्ने भनेपछि a plus b is equals to plus minus 2h हुन्छ। र यसलाई squaring on both side to remove the plus minus sign गर्दाखेरि हाम्रो के आन्सर हुन खोज्छ, a plus b को square is equals to 4h square and this is our required relation. So हाम्रो रिक्वायर्ड रिलेसन के हुने भयो, a plus b को square is equals to 4h को square. Sometimes a plus b is equals to plus minus 2h पनि दिन सकिन्छ अप्सनमा, त्यो कुरा पनि तपाईँहरूले ध्यान दिनुपर्छ। नेक्स्ट क्वेसनमा हामी जान्छौँ। The equation of the circle whose center is the point 1 र -3 and passes through -2, 1 is। अब तपाईँलाई के थाहा हुनु पर्यो भनेपछि कुनै पनि सर्कलको सेन्टर यदि h, k छ र त्यसको रेडियस r छ भनेपछि त्यो सर्कलको इक्वेसन x minus h को स्क्वायर प्लस y minus k को whole square is equals to r square हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। यसलाई भनिन्छ central form of the circle. Central form of the circle हो। हामीलाई के दिएको छ भनेपछि सेन्टर 1 र -3 छ भनेपछि x minus 1 को square plus y minus 1 is the plus 3 को square is equals to r square, यस्तो फर्ममा इक्वेसन हुनुपर्छ। र यो फर्ममा एउटा मात्र इक्वेसन छ, त्यो भनेको a हो। सो हामी अरू कुरा हेर्दैनौँ, यो रेडियसहरू पनि निकालिराख्नु पर्दैन, किनकि हाम्रो सेन्टर 1, 3 भएको सर्कल ए नम्बर मात्र छ। सो BCD हाम्रो आन्सर हुन सक्दैन। सो हामी आफ्नो क्यालकुलेसन यही टर्मिनेट गर्छ र फाइनल आन्सर एलाई मार्क गर्छौँ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। If the parabola y square equals to 4ax passes through the point 3, 2, then the length of the latus rectum will be। अब length of the latus rectum for the parabola y square equals to 4x जहिले पनि के हुन्छ, 4a हुन्छ। तर a को भ्यालु त हामीलाई थाहा छैन, त्यसको लागि चाहिँ हामीले यो पोइन्टलाई चाहिँ यो इक्वेसनमा सब्स्टिट्युट गरेर a को भ्यालु निकाल्नु पर्यो। सो y square भन्दाखेरि 2 को square 4 is equals to 4a into x, x को भ्यालु 3 छ। सो 4a को भ्यालु हाम्रो कति आउने भयो, 4/3 आउने भयो। So length of the latus rectum हाम्रो कति हुने भयो, 4/3 हुने भयो। हाम्रो रिक्वायर्ड आन्सर कति हुने भयो, 4/3 is our required answer. अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। The latus rectum of the ellipse is 3 and the eccentricity is equals to 1/√2, then the equation of the ellipse is। अब हेरौँ, ल्याटस रेक्टम भनिसकेपछि 2b स्क्वायरको भ्यालु हामीलाई कति दिएको छ, 3, र eccentricity is equals to root over 1 minus b square by a स्क्वायरको value कति दिएको छ, 1 by root over 2। 2b square by a हो, मैले 2b square मात्र लेखाइरहेको छु। सो यहाँबाट हामीले के लेख्न सक्छौँ, a is equals to 2b square by 3, त्यो पनि लेख्न सकिन्छ। अरू 2b square is equals to 3a जे पनि लेख्न सकिन्छ, यो that is your choice. तपाईँले इक्वेसन सल्भ मात्र गर्ने हो। सो यसलाई सल्भ गर्नु भएपछि 1 minus b square by a square is equals to 1/2 आउँछ है। स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि मैले चाहिँ यहाँ के सब्सटिट्युट गर्दाखेरि सजिलो हुन्छ भनेकै हेर्दाखेरि चाहिँ मैले just substitute 1 minus b square, a स्क्वायरको मैले भ्यालु राखेँ 2b square by 3, 3 माथि जान्छ हाम्रो b square b square cancel, okay, a equals to 2b square by 3। So यहाँ ए स्क्वायर छ, सो यसको होल स्क्वायर हुन्छ, that is equals to 1/2 र that is equals to 1 minus 3b square divide by 2 को पावर 4 इन्टु बी स्क्वायर भनेपछि बी को power 4 is equals to 1/2। र यहाँबाट पहिला हामी बी स्क्वायरको भ्यालु निकाल्छौँ, जस्तै 1 minus 3 by 4 b square is equals to 1/2, that means 1/2 is equals to 3 by 4 b square, and this implies this 1 ja, this 2 ja, so this implies b square is equals to 3 by 2. So b square को भ्यालु हाम्रो कति हुन पुग्यो, 3 by 2 हुन पुग्यो। र b square को भ्यालु 3 by 2 राख्दाखेरि a को भ्यालु 1 हुने भयो, a square को भ्यालु कति हुने भयो, 1 हुने भयो फेरि। र इक्वेसन अफ इलिप्सको भ्यालु, इक्वेसन अफ इलिप्स हामीलाई थाहा छ, x square by a square plus y square by b square is equals to 1 हुन्छ हाम्रो। सब्स्टिट्युट गर्दाखेरि x square by 1 plus y square by b स्क्वायरको value राख्दाखेरि कति छ हाम्रो, 3 by 2। So 3 by 2 is equals to 1 and this implies x square plus 2 by 3 y square is equals to 1। हेर्दाखेरि 3x square plus 2y square is equals to 3 हुनुपर्ने हो आन्सर। कतै क्यालकुलेसन मिस्टेक भएको हो कि एकछिन फेरि हामी चेक गर्छौँ। बी स्क्वायरको भ्यालु हाम्रो कति आइरहेको छ भनेपछि बी स्क्वायर यता जाँदाखेरि 3/2 आएको छ र ए को भ्यालु चाहिँ कति आएको छ 1 छ। हेर्दाखेरि यहाँ कतै पनि मिस्टेक, फेरि हामी हेर्छौँ यहाँबाट e is equals to root over 1 minus b square by a square is equals to 1/2। यसलाई स्क्वायरिङ गर्दाखेरि 2 आयो, 1 माइनस 3। बी स्क्वायरको भ्यालु हाम्रो कति आएको छ, यसलाई हामीले रिप्लेस गर्दाखेरि 2b square by 3 हो। यहाँ 3 को स्क्वायर गर्न हामीले बिर्सेरहेछौँ, यसलाई 3 को स्क्वायर पनि गर्नु पऱ्यो किनकि यो ए को स्क्वायर हो र ए भनेपछि 2b square by 3 हो। यसको होल स्क्वायर गर्दाखेरि यसको पनि स्क्वायर गर्नु पऱ्यो, यहाँ पनि स्क्वायर गर्नु पऱ्यो। यहाँ भनेपछि यो 9 हुन्छ हाम्रो, यहाँ 9 हुने बित्तिकै यो पनि हाम्रो 9 हुन्छ, यो 9 हुने बित्तिकै यो 9 हुन्छ र यो 9 हुने बित्तिकै यो पनि 9 हुन्छ। सो बी स्क्वायर 9/2 छ भनेपछि ए स्क्वायर कति हुन्छ, 2 2 क्यान्सल हुन्छ। सो ए स्क्वायरको भ्यालु, ए को भ्यालु 3 हुन्छ हाम्रो र ए स्क्वायरको भ्यालु पनि b square is equals to 9/2 हुन्छ। A is equals to 2/3 into 9/2, त्यो भनेको ए को भ्यालु 3 हो। सो ए स्क्वायरको भ्यालु 9 हुने भयो र यहाँबाट इक्वेसन निकाल्दाखेरि एक्स स्क्वायर बाई 9 प्लस यो कति हुने भयो 9/2 होइन, 9/2। सो यो यसलाई अझै सिम्प्लिफाई गऱ्यो भनेपछि x square plus 2y square is equals to 9 is our required equation of ellipse है। यहाँ हामीले स्क्वायर गर्न अघि बिर्साइरहेछौँ, त्यो स्क्वायर गर्ने यहाँ अलिकति मिस्टेक भएर रहेछ न त अरू सबै स्टेप ठिक छ। तपाईँले यो स्टेप फलो गर्नुभएपछि तपाईँले रिक्वायर्ड आन्सर भेट्नुहुन्छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, the ratio in which YZ plane divides the line joining points 4 6 7 and -1 2 5 is. अब वाइजेड प्लेनमा हामीले के थाहा छ भनेपछि एक्सको भ्यालु 0 हुन्छ, एक्सको भ्यालु जहिले पनि के हुन्छ 0 हुन्छ भनेपछि एब्सिसाको भ्यालु कुनै पनि पोइन्ट यदि वाइजेड प्लेनमा परेको छ भनेपछि त्यो पोइन्टको एब्सिसाको भ्यालु कति हुन्छ 0 हुन्छ। भनेपछि 0 BC भन्ने कुनै पनि पोइन्ट होला जसले चाहिँ यो लाइनलाई चाहिँ हैन डिभाइड गरेको छ। अब हामीलाई के थाहा छ भनेपछि सेक्सन फर्मुलाबाट यदि कुनै पनि रेसियोमा पोइन्टले डिभाइड गरेको छ र त्यो पोइन्ट चाहिँ यदि त्यसको एब्सिसा 0 छ भनेपछि सेक्सन फर्मुलाबाट युज गर्दाखेरि हामीले के भन्न सक्छौँ, x is equals to ratio यदि हामीले k is to 1 मान्यौँ भनेपछि m1 भनिसकेपछि हाम्रो k into x2 plus m2 भनेपछि 1 into x1 divide by m1 plus m2 र x भनेपछि हाम्रो 0 छ किनकि वाइजेड प्लेनमा x value 0 हुन्छ। x2 को भ्यालु हामीसँग -1 छ, सो माइनस k plus x1 को भ्यालु हामीसँग 4 छ, so divide by 4 divide by k plus 1। यहाँबाट k को भ्यालु कति आउँछ 4 र k को भ्यालु 4 आउने बित्तिकै हाम्रो रिक्वायर्ड रेसियो कति हुने भयो 4:1 हुने भयो। सो वाइजेड प्लेनले कुन रेसियोमा डिभाइड गर्छ यो लाइन जोइनिङ पोइन्टलाई 4:1 रेसियोमा वाइजेड प्लेनले यो लाइनलाई डिभाइड गर्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ, if in a triangle ABC C equals to 45 degree then 1 plus cot A times 1 plus cot B equals to. यसलाई लामो तरिकाले क्यालकुलेसन गरेर पनि निकाल्न सकिन्छ आन्सर। त मेरो सुझावमा के गर्नु भनेपछि अब ए र बी को भ्यालु के छ आर्बिटरी छ भनेपछि कुनै पनि एउटा आर्बिटरी भ्यालु चुज गर्नु। फर इक्जाम्पल मैले ए लाई 90 डिग्री भने, बी लाई मैले 45 डिग्री भने भनेपछि ट्रायङ्गलको प्रपर्टी सेटिस्फाई भयो, sum of the angles equals to 180 degree. अब यो भ्यालुलाई यो इक्वेसनमा राख्नु त के हुन्छ 1 plus cot 90, cot 90 भने 0 times 1 plus cot 45, cot 45 भनेको 1, त्यो भनेपछि कति हुन्छ 1 plus 0 1, 1 plus 1 2। So हाम्रो रिक्वायर्ड भ्यालु कति हुने भयो 2 हुने भयो। सो रिक्वायर्ड आन्सर हाम्रो के छ 2 छ। यसलाई लामो लामो क्यालकुलेसनबाट पनि सल्भ गर्न सकिन्छ, but that's not the feasible technique to solve this question. अब हामी पहिला नेक्स्ट क्वेसनमा जान्छौँ। If the function given function has a maximum value at x equals to 0 and minimum value at 1 then alpha and beta को भ्यालु निकाल्नलाई भनिएको छ। भनेपछि कुनै पनि फङ्सनको मिनिमम वा म्याक्सिमम भ्यालु कुन बेला हुन्छ जुन बेला त्यो फङ्सनको डेरिभेटिभ 0 हुन्छ। भनेपछि पहिला गिभन फङ्सनलाई डिफ्रेन्सिएट गरौँ। डिफ्रेन्सिएट गर्दाखेरि f dash x is equals to कति आउँदो रहेछ हाम्रो 3x square plus 2 alpha x हैन प्लस बिटा। र मिनिमम या म्याक्सिमम भ्यालु हुनको लागि यो डेरिभेटिभको भ्यालु कति हुनु पर्यो 0 हुनु पर्यो। भनेपछि यो क्वाड्रेटिक इक्वेसनबाट जुन रुट्सहरू आएका हुन्छन् त्यो रुट्सहरूको भ्यालु 0 र कति हुनु पर्यो 1 हुनु पर्यो। र हामीलाई थाहा छ कुनै पनि क्वाड्रेटिक इक्वेसनलाई हैन त्यसको यदि रुट्स दिएको छ भनिसकेपछि त्यो क्वाड्रेटिक इक्वेसनलाई निकाल्न सकिन्छ कुन फर्मुलाबाट x square minus sum of the roots. Sum of the roots कति छ हाम्रो 1 प्लस 0, त्यो भनेको 1 plus 0 into x plus product of the root कति छ हामीसँग 0, that is equals to 0। So required quadratic equation हामीसँग के हुनुपर्छ x square minus x is equals to 0।
अब हामीलाई के चाहिन्छ? अल्फा र बिटाको भ्यालु चाहिन्छ। यसलाई 3 ले मल्टिप्लाई गरौँ, के हुँदो रहेछ? 3x square minus 3x plus 0 is equals to 0 हुन्छ। र comparing the equation of the like coefficient yeah like टर्म्सलाई हेर्दाखेरि 3 3 छ, ठिक छ। 2 अल्फाको भ्यालु कति आउँदो रहेछ? -3 भनेपछि अल्फाको भ्यालु कति आयो? -3/2 र बिटाको भ्यालु कति आयो? 0। So -3/2, 0 is our required answer. ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। If y equals to sec inverse root over x plus 1 root over x minus 1 and this, okay, अब यो क्वेसनलाई एनालाइज गर्नु भएपछि तपाईँले के पाउनुहुन्छ भनेपछि यो माथि छ अनि यो तल छ भनेपछि यहाँ केही न केही कुरा लुकेको छ। भनेपछि y is equals to sec inverse cos inverse म चेन्ज गरिदिन्छु। यसलाई म root over x minus 1 divide by root over x plus 1 लेखिदिन्छु, प्लस साइन इन्भर्स सेम कुरा लेख्नुपर्छ, root over x minus 1 divide by root over x plus 1। किन? Since cos inverse x is equals to sec inverse 1 by x, हो कि होइन? अब हामीले के एउटा रिलेसन पढाएको छौँ, cos inverse x plus sin inverse x is equals to pi by 2 भनेपछि cos inverse भित्र जे छ त्यही कुरा चाहिँ sin inverse भित्र छ भनेपछि त्यो दुईटाको सम कति हुन्छ? पाई बाई 2 हुन्छ। र तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ यो र यो कुरा त सेम हो भनेपछि यसको भ्यालु चाहिँ कति हुन्छ? पाई बाई 2। भनेपछि y को भ्यालु केही पनि होइन, के हो? जस्ट पाई बाई 2 हो। र y को भ्यालु पाई बाई 2 भनेपछि कन्सट्यान्ट हो। कन्सट्यान्टको तपाईँलाई डेरिभेटिभ सोधेको छ भनेपछि तपाईँले ठ्याक्क जिरोमा ठिक लाउने, यो पाई बाई 2मा ठिक लाउने होइन नि। कन्सट्यान्टको डेरिभेटिभ सोधेको छ, यो y को भ्यालु सोधेको छैन, y को डेरिभेटिभको भ्यालु सोधेको छ, त्यो भनेको कति हो हाम्रो? 0। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले भनेको छ if integration from a to b x cube dx equals to 0 and this equation equals to 0 2 by 3 then the values of a and b are। अब यो इक्वेसन, यो दुईटा इन्टिग्रलबाट चाहिँ पहिले पहिला दुईटा इक्वेसन निकाल्नुपर्छ र त्यहाँबाट ए र बी को भ्यालु निकाल्दा नै हुन्छ। That is a very lengthy method, हैन। If you have some brain or you want to use some brain भनेपछि तपाईँले के गर्नुहुन्छ? ए र बी को भ्यालु 1 0 राख्नुहुन्छ र यहाँ 1 0 राख्नु त कति हुन्छ? 0 क्युब माइनस एक्स क्युबको इन्टिग्रेसन कति हुन्छ? पहिला x to the power 4 divide by 4 हुन्छ, हो कि होइन? सो अब यहाँबाट तपाईँले यदि ए को भ्यालु कति छ यहाँ 0 1 छ, 0 1 दिएको छ भनेपछि यो कति आउँछ? 1 बाई 4 आउँछ। योसँग म्याच खाएन भनेपछि यो अप्सन फेल, हो कि होइन? सो योसँग म्याच हुनको लागि हामीलाई के चाहिन्छ भनेपछि एक्स टु the power 4 को भ्यालु दुइटैको लागि के हुनुपर्छ? सेम हुनुपर्छ। जस्तै कि 2 को पावर 4 कति हुन्छ? 16 र माइनस 1 को पावर 4 भनेपछि 1, that are not equal भनेपछि यो अप्सन पनि फेल। र माइनस 1 को पावर 4 1 र 1 को पावर 4 भनेपछि कति हो? 1 भनेपछि this option is not fail भनेपछि ठिक छ। भनेपछि अहिलेसम्म हेर्दाखेरि अप्सन सी ठिक हेरिरहेको छ। अप्सन नम्बर 4 मा पनि यो ठिक छैन भनेपछि हाम्रो राइट अप्सन सी मात्र छ अहिलेसम्म। So we use this technique to solve the large complex equation. त्यो लार्ज कम्प्लेक्स इक्वेसन सल्भ गर्नुभन्दा तपाईँले जस्ट क्वेसनलाई हेर्नुभयो या एनालाइज गर्नुभयो भने तपाईँको आन्सर ठ्याक्क तपाईँको अगाडि नै हुन्छ। त्यति लामो इक्वेसनलाई सल्भ गरिराख्नु पर्दैन। अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 75 मा जान्छौँ। क्वेसन नम्बर 75 मा के भनेको छ? The area of the region bounded by the curves y equals to x square and y equals to modulus of x is। Y equals to x square भन्ने कर्भ हाम्रो कस्तो हुन्छ? यस्तो। अनि y equals to modulus of x भन्ने कर्भ कस्तो हुन्छ? यस्तो है। भनेपछि दुईटा रिजन हुन्छ, यो दुईटा कर्भले दुईटा रिजनलाई इन्क्लोज गरेको हुन्छ र दुईटा के हुन्छन्? सिमेट्रिकल हुन्छन्। र पोइन्ट अफ इन्टरसेक्सन हेर्दाखेरि जस्ट y को ठाउँमा यहाँ मोडुलस x को स्क्वायर राख्नेपछि त्यो y is equals to x square र y को भ्यालु मोडुलस x भनेपछि modulus x equals to x square गर्दाखेरि x is equals to कति आउँछ? X is equals to हाम्रो आउँछ -1, 1 आउँछ। भनेपछि 0 यो पोइन्ट हाम्रो कति हुने भयो? -1, 1 हुने भयो र यो पोइन्ट हाम्रो कति प्लस 1, 1 हुने भयो र यो पोइन्ट हाम्रो कति हुने भयो? -1, 1 हुने भयो। भनिसकेपछि यहाँदेखि यहाँसम्मको रिजन भनेपछि यो ट्रायङ्गल माइनस यो प्याराबोलाले इन्क्लोज गरेको यदि एरिया हामीले माइनस गऱ्यौँ भनेपछि यो रिजनको एरिया हामीसँग आउँछ र त्यो रिजनलाई 2 टाइम्सले मल्टिप्लाई गऱ्यो भनेपछि हाम्रो टोटल एरिया आउँछ। सो हाम्रो total area is equals to 2 times, पहिला यसको रिजन निकाल्नु त कति हुन्छ? 1 by 2 into base into height यति हुन्छ, minus area of under the parabola हाम्रो कति हुन्छ? 0 देखि 1 इन्टिग्रेसन गर्नु पऱ्यो किनकि यो भनेपछि हाम्रो ओरिजिन हो 0, 0 र प्याराबोलाको इक्वेसन के छ? एक्स स्क्वायर छ। सो यहाँबाट एक्स स्क्वायर गरौँ, डिएक्स गरौँ र यहाँबाट यसलाई सिम्प्लिफाई गऱ्यो भनेपछि यो हाम्रो हुन्छ 1 by 2 minus x cube by 3 हुन्छ। त्यो भनेपछि 1 by 3 x cube भनिसकेपछि 1 cube minus 0 cube हुन्छ। 1 cube minus 0 cube भन्ने बित्तिकै हाम्रो 1 हुन्छ। सो 1 by 2 minus 1 by 3 गर्दाखेरि हाम्रो 1 by 6 आउँछ। सो 2 into 1 by 6 हुन्छ। सो हाम्रो टोटल एरिया चाहिँ कति हुने भयो? 1 by 3 square unit हुने भयो। सो हाम्रो टोटल एरिया हाम्रो कति हुन्छ? 1 by 3 square unit हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? The initial velocity of a particle is 10 meter per second and retardation is 2 meter per second square. The distance by the particle in third second. भनेपछि nth सेकेन्डको फर्मुला लाउनु पर्यो। हामीलाई के थाहा छ? nth सेकेन्डमा कभर गरेको distance Sn equals to u plus a divide by 2 2n minus 1। अब थर्ड सेकेन्डमा भनेको छ भनेपछि यस थर्ड सेकेन्डमा कभर गरेको distance u initial velocity 10 दिएको छ प्लस एक्सलेसन दिएको छैन, रिटार्डेसन दिएको छ। सो हाम्रो एक्सलेसन कति हुन्छ? -2 हुन्छ, डिभाइड बाई 2 अनि यहाँ 2 into 3 minus 1 गर्छौँ। यसलाई सिम्प्लिफाई गरिसकेपछि तपाईँहरूको आन्सर आउँछ। सिम्प्लिफिकेसन खासै गाह्रो छैन। 2 3 6, 6 minus 1 5 हुन्छ अनि 5 by 2 गर्दाखेरि 10 minus 10 by 2 हुन्छ। यो भनेकै कति हुन्छ? 10 by 2 हुन्छ। 5 into 10 by 2 भनेपछि कति हुन्छ हाम्रो? 5 हुन्छ। सो रिक्वायर्ड आन्सर हाम्रो के हुनुभयो? 5 मिटर हुने भयो। नेक्स्ट क्वेसनमा जाऊँ। A uniform chain of length 2 meter is kept on a table such that 60 centimeter of it hanging over the edge of the table. The total mass of the chain is 4 kg. Then work done to pull the whole chain on the table is. भनेपछि एउटा टेबल छ यस्तो, यो टेबल छ, 60 सेन्टिमिटर चाहिँ यहाँ तल ह्याङ भएको छ, 60 सेन्टिमिटर यहाँ तल ह्याङ भएको छ। अलिकति क्लियर देखाउनुलाई यसलाई बाङ्गो पारेर हो। अनि यो 60 सेन्टिमिटर यहाँ छ र 2 मिटरको छ भनेपछि 140 सेन्टिमिटर चाहिँ यता छ, 140 सेन्टिमिटर यहाँ छ। अब यति पार्टलाई यो टेबलको माथि सार्नको लागि हामीले कति वर्क डन गर्नुपर्छ भन्ने कुरा सोधेको छ। अब यता हुँदाखेरि के थियो भनेपछि योसँग के certain amount of potential energy छ, यहाँदेखि माथि हुँदाखेरि के पोटेन्सियल इनर्जी अझै बढ्छ। सो यो पोटेन्सियल इनर्जी बढाउनको लागि हामीले कति वर्क डन गर्नु पर्यो, त्यति नै हाम्रो के हुन्छ work done to put whole the chain on to the table. अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेपछि वर्क डन भनेपछि इन्क्रिज इन पोटेन्सियल एनर्जी, त्यो भनेपछि एमजिएच हो। तर यो एम चाहिँ के को भनेपछि मास अफ the यो चेन, यो जुन लट्केको चेन छ नि, झुन्डिरहेको चेन छ, त्यो चेनको मास। त्यो भनिसकेपछि हाम्रो यो चेनको लेन्थ छ 60, तर टोटल लेन्थ हाम्रो छ 200 cm। So total mass of the hanging part equals to 60 by 200 into 4 हुन्छ। जीको भ्यालु हामी 9.8 राख्छौँ र हाइट भनेपछि कति हाइट माथि छ भनेपछि हामीले हेर्दाखेरि त 60 छ, तर यसको सेन्टर अफ मास कहाँ हुन्छ? ठ्याक्क यसको मिड पोइन्टमा हुन्छ। सो हामीले सेन्टर अफ मासको कन्सेप्ट युज गऱ्यो भनेपछि यसको हाइट कति हुन्छ? 60 को मिड पोइन्ट भनेपछि 60 डिभाइड बाई 2 हुन्छ। र this is our required potential energy. किन? किनकि सर्टेन पोर्सनको हाइट थोरै छ, सर्टेन पोर्सनको हाइट बढी छ। सो हामीले चाहिँ लिँदाखेरि जहिले पनि सेन्टर अफ मासको लियो भनेपछि एग्रिगेटमा अल पोइन्ट्सको मास आउँछ र अल पोइन्ट्स के भन्छ अल पोइन्ट्सको हाइट पनि हामी एकचोटि लिन सक्छौँ। सो रिक्वायर्ड वर्क डन हाम्रो के हुन्छ? W is equals to 60 divide by 200 into 4, यो भनेको mass hanging part into 9.8 भनेपछि जीको भ्यालु र height of the center of mass कति हुने भयो? 60 by 2। यसलाई सिम्प्लिफाई गर्नु भएपछि रिक्वायर्ड वर्क डन यहाँबाट आउँछ। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। नेक्स्ट क्वेसनले के भनेको छ? There is a small hole on the surface of a hollow sphere. Water enter in the sphere. If is taken to the depth of 40 centimeter under water, the surface tension of the water is 0.07 newton per meter. Then the diameter of the hole is. यस्तो एउटा स्फियर छ, यसमा एउटा सानो प्वाल छ अरे, र यो प्वालभित्र कुन बेला मात्र पानी छिर्छ? जुन बेला यो पानीको लेभल यहाँदेखि यहाँसम्म 40 सेन्टिमिटर हुन्छ, त्यो बेला मात्र छिर्छ। अब तपाईँहरूले एउटा के कुरा थाहा पाउनुपर्छ भनेपछि यो जुन होल छ नि, होलको कारणले गर्दाखेरि यहाँ एउटा एक्सेस प्रेसर जेनेरेट हुन्छ। के जेनेरेट हुन्छ? एक्सेस प्रेसर है। र यो एक्सेस प्रेसरलाई यदि यो वाटर प्रेसरले ब्यालेन्स गर्यो भनेपछि मात्र यहाँबाट पानीभित्र छिर्छ है। त्यो एक्सेस प्रेसरको भ्यालु हुन्छ 2 times surface of tension divide by radius of the hole. अनि यो भनिसकेपछि एक्सेस प्रेसर के कारणले गर्दाखेरि हो? हाइटको कारणले गर्दाखेरि हो। त्यो भनेको density of water into height of water into g. भनिसकेपछि radius of the hole R is equals to 2T divide by rho Hg. T तपाईँले दिएको छ, तपाईँले वाटरको डेन्सिटी नथाहा भएको कुरा हुँदैन, 1000 राखिदिने हो। एचको भ्यालु 40 दिएको छ, त्यो भनेको 0.4 राखिदिने हो र जीको भ्यालु कति राखिदिने हो? 9.8 meter per second square राखिदिने हो। र यहाँबाट तपाईँको आरको भ्यालु आउँछ।
आरलाई 2ले मल्टिप्लाई गर्नुभएपछि that is the required diameter of the given sphere. होलको भनौँ न, स्फियर भन्दा नि होलको डायमिटर चाहिँ हाम्रो के हुन्छ? 2r हुन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Two vibrating strings of same material but length L and 2L have a radius of 2R and R respectively. They are stretched under the same tension. Both string vibrate with fundamental mode in which N1 and N2 are their frequencies. Then N1 is to N2 is. के दिएको छ भनेपछि एउटा स्ट्रिङको लेन्थ चाहिँ L छ, अर्को स्ट्रिङको लेन्थ चाहिँ 2L छ, यसको रेडियस चाहिँ 2R छ, यसको रेडियस चाहिँ R छ र दुइटालाई सेम टेन्सनले T1 र T2 चाहिँ के छ बराबर गरेछ भनेपछि टेन्सनको स्ट्रेचिङको टेन्सन चाहिँ के छ सेम छ भनेपछि यिनीहरूको भाइब्रेट गर्ने फन्डामेन्टल फ्रिक्वेन्सीको रेसियो सोधेको छ तपाईँसँग। अब हामीलाई के थाहा छ फन्डामेन्टल रेसियो, फन्डामेन्टल फ्रिक्वेन्सीको भाइब्रेसनको फ्रिक्वेन्सी के हुन्छ 1/2 टाइम्स the length, यहाँ लेन्थ L छ, under root tension divided by mass per unit length. Mass per unit length भनिसकेपछि मास पर युनिट लेन्थको फर्मुला हुन्छ हाम्रो डेन्सिटी इन्टु एरिया। के हुन्छ हाम्रो मास पर युनिट लेन्थको फर्मुला डेन्सिटी इन्टु एरिया। यो आयो कसरी, किनकि मास भनेपछि के हो density into volume divide by L गर्नुभयो भनेपछि डी इन्टु ए हुन्छ। डेन्सिटीको सेम मटेरियल छ भनेपछि डेन्सिटी पनि सेम हुने भयो। सो डेन्सिटी पनि रो मात्र लेखेँ र A1 लेखेँ। A1 भनेपछि पाई R1 को स्क्वायर र R1 कति छ 2R छ। सो योलाई लेख्दाखेरि मैले के लेख्न सक्छु भनेपछि 4R को स्क्वायर लेख्न, 4R square भनेपछि 2R को होल स्क्वायर भनेपछि 4R square लेख्न सक्छु। अब त्यसै गरी नै F1 यसरी भयो, F2 नै त्यसरी गरी लेख्ने भनेपछि 1/2 इन्टु L को भ्यालु कति छ हाम्रो 2L छ। सो 2 इन्टु 2L गर्दाखेरि into root over tension same छ, यसको डेन्सिटी रो नै हुन्छ नि 4 पाई आर स्क्वायर मात्र हुन्छ। यसलाई सिम्प्लिफाई गर्ने भनेपछि अब यहाँ हेर्नु त यहाँबाट 2 रुटबाट निस्किन्छ, सो 2 इन्टु 2L यहाँ फेरि भइहाल्छ भनेपछि यो F1 र F2 के भइहाल्छ आइडेन्टिकल भइहाल्छ। सो हाम्रो रिक्वायर्ड रेसियो कति हुन्छ 1:1 हुन्छ, किनकि F1 is equals to के छ F2 छ। भनेपछि हाम्रो रिक्वायर्ड रेसियो कति हुने भयो 1:1 हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Copper block of mass 2 kg heated at to a temperature of 500 degree Celsius and then placed in a large block of ice at 0 degree Celsius. The mass of the ice melt if the specific heat of copper is भनेपछि कपरले जुन हिट लस गर्छ नि, heat lost by copper is equals to required amount of heat to change ice to water. आइसलाई वाटरमा change गराउनुको लागि चाहिने हिट कहाँबाट आउँछ कपरबाट आउँछ र कपरले हिट लस गर्ने बित्तिकै लस गर्दै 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 जान्छ र त्यसको फाइनल टेम्परेचर कहाँसम्म पुग्छ 0 डिग्री सेल्सियससम्म पुग्छ। So mass of copper into specific heat of copper into change in temperature छ तपाईँसँग 500 is equals to amount of ice मेल्टलाई मैले MI लेखेँ into latent heat of fusion of ice, त्यो भनेको 80 क्यालोरी पर ग्राम हुन्छ, 80 क्यालोरी पर ग्राम हुन्छ भनेपछि 80 into 4.2 into 1000 joule per kg हुन्छ। यहाँ हामी latent heat of fusion of आइसको भ्यालु यहाँ राखिदिन्छौँ 80 इन्टु 4.2 इन्टु 1000 र यहाँबाट तपाईँलाई एमआईको भ्यालु निकाल्नुहुन्छ किनकि एमसीको भ्यालु दिएको छ 2 kg, एससीको भ्यालु तपाईँसँग दिएको छ 400 र यहाँबाट मास अफ the ice मेल्टको value आउँछ किनकि जुन हिट कपरले लस गर्छ त्यही हिट आइसले एब्जर्ब गरेर वाटरमा चेन्ज हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। A Carnot engine whose sink is at a temperature of 300 Kelvin has an efficiency of 40 degree Celsius, 40 percentage. The increase in temperature of source to increase the efficiency to 60% is. Carnot engine efficiency eta is equals to 1 minus temperature of sink divided by temperature of source into 100% हुन्छ। यो कुरा तपाईँलाई थाहा हुनु पर्यो। यसपछि त जस्ट क्यालकुलेसन स्टेप हो। भनेपछि इफिसियन्सी 40% दिएको छ, पर्सेन्टेज पर्सेन्टेज क्यान्सल हुन्छ, 40 equals to 1 minus temperature of sink तपाईँलाई दिएको छ 300 र टेम्परेचर अफ सोर्स मैले SO मात्र लेखेँ इन्टु 100। यो इक्वेसनबाट तपाईँले के निकाल्न सक्नुहुन्छ टी अफ सोर्स, यहाँबाट टी अफ सोर्स निस्किन्छ। सेकेन्ड कुरा के भनेको छ the increase in temperature of source to increase the efficiency to 60% भनेपछि अब इफिसियन्सी 60% हुन्छ तर सोर्सको टेम्परेचर सम अमाउन्टले बढाइयो, मानौँ एक्स अमाउन्टले बढाइयो, यो एक्सको भ्यालु तपाईँले खोज्न भनेको छ। अब तपाईँलाई टिएसओको भ्यालु थाहा छ भनेपछि टेम्परेचर अफ सोर्सको भ्यालु थाहा छ, त्यो यहाँ राखिदिनु र यो इक्वेसनलाई सल्भ गरेर एक्सको भ्यालु निकाल्नु। ल ठिक छ, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Two point charges separated by distance d repel each other with a force of 9 Newton. If the separation between them becomes 3d, the force of repulsion will be। यसमा धेरै क्यालकुलेसन गरिराख्नु पर्दैन, 1 न्युटन हुन्छ, किनकि हामीलाई थाहा छ force is inversely proportional to the distance of separation square. 3 टाइम्सले यदि सेपरेसन के भन्छ बढ्यो भनेपछि के हुन्छ, 3d को स्क्वायर भनेपछि 9 टाइम्सले फोर्स घट्नुपर्छ। 9 टाइम्सले फोर्स घट्नु भनेको हाम्रो फोर्स रिक्वायर्ड फोर्स कति हुन्छ, 1 न्युटन हुन्छ, किनकि इनिसियल फोर्स हाम्रो 9 न्युटन छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा भनेको छ source of 18 volt with internal resistance 1.5 ohm is connected to a circular loop of resistance 24 watt. रेजिस्टेन्सको unit यो 24 ओम हुनुपर्ने हो, वाट भएर रहेछ। Between two points 1/4 of a circumference loop, then the current through the bigger part will be। अब यस्तो छ, यो सर्कल छ, 1/4 भन्ने बित्तिकै यहाँदेखि यहाँसम्म हो, भनेपछि यो पोइन्ट र यो पोइन्ट है। अब यो पोइन्टको अक्रस चाहिँ हामीले एउटा जोडेको छौँ ब्याट्री सोर्स, जसको इन्टरनल रेजिस्टेन्स 1.5 ओम दिएको छ र यसको इएमएफ कति दिएको छ भनेपछि 18 भोल्ट दिएको छ। तपाईँको फर्स्ट स्टेपको काम के हो भनेपछि टोटलको कति दिएको छ, 24 ओम दिएको छ भनेपछि यो कति हुन्छ 6 ओम, यो हुन्छ 18 ओम, हो कि होइन? यति पार्टको रेजिस्टेन्स हुन्छ 6 ओम, यति पार्टको रेजिस्टेन्स हुन्छ 18 ohm. By simple calculation 1 divide by 4 गर्नु इन्टु 24 गर्नु, त्यो 6 आउँछ, रिमेनिङ पार्ट 18 ओम हुन्छ। भनिसकेपछि पहिला तपाईँ फाइनल करेन्ट क्यालकुलेटिङ गर्नु, करेन्ट कति निस्किरहेछ यो ब्याट्रीबाट त्यो क्यालकुलेट गर्नु। त्यो क्यालकुलेट गर्नको लागि तपाईँले 6 into 18 divide by 6 plus 18 गर्दाखेरि 18 into 6 divided by 18 plus 6 24 हुन्छ, अनि 6 1 जा 6 4 जा 24 हुन्छ। सो 18 बाई 4, 18 बाई 4 भनिसकेपछि हाम्रो 2.5, सो 2.5 ओम हुने भयो। सो यसको रेजिस्टेन्स कति हुने भयो अब 2.5 हुने भयो। फेरि एकचोटि क्यालकुलेसन चेक गरौँ, 18 into 6 divide by 6 plus 18 24, 6 1 जा 6 4 जा, ओके यो 4.5 हो है, 2.5 होइन यो 4.5 हो है। सो 4.5 ओम हुने भयो। यो 4.5 ओम छ, यो दुइटाको इक्विभ्यालेन्ट रेजिस्टेन्स यति पार्ट र यति पार्ट भनेपछि यसलाई मैले यो पार्ट र यो पार्टको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति छ हाम्रो 4.5 ओम छ। र यो चाहिँ वायर होइन है, फेरि यो त जस्ट मैले देखाउनको लागि मात्र भनेको, यो चाहिँ वायर होइन, जस्ट यतिलाई चाहिँ के गरेको छ भनेपछि सर्ट सर्किट गरेको छ। अब हामीले के थाहा पाउनु पर्यो भनेपछि यो 4.5 छ र यो 1.5 छ भनेपछि टोटल रेजिस्टेन्स हाम्रो 6 ओम हुन्छ, किनकि यो दुइटा सिरिजमा हुन्छ। र भनिसकेपछि टोटल रेजिस्टेन्स 6 ओम छ भनेपछि टोटल करेन्ट यहाँबाट कति निस्किन्छ, 3 एम्पियर निस्किन्छ। भनिसकेपछि लुपमा कति करेन्ट गइरहेको छ, 3 एम्पियर करेन्ट गइरहेछ। अब यो बिगर पार्टबाट चाहिँ कति करेन्ट जान्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। र प्यारल कम्बिनेसनमा जहिले पनि करेन्ट हैन, जस्तै कि I is equals to अर्काको रेजिस्टेन्स हेर्नु पर्यो भने 6 divide by 6 plus 18 into total current भनेपछि यसकोबाट फ्लो हुने करेन्ट I1 छ र यसकोबाट फ्लो हुने करेन्ट यदि I2 छ भने I1 is equals to R2 divide by R2 plus R1 into I total. Current divider rule तपाईँलाई थाहा हुनुपर्छ। भनिसकेपछि 6 डिभाइड बाई 24 भनेपछि 1 बाई 4 इन्टु 3 भनेपछि हाम्रो टोटल करेन्ट कति हुने भयो 3 बाई 4, त्यो भनेको 0.75 एम्पियर। रिक्वायर्ड आन्सर हाम्रो के हुन्छ 0.75 एम्पियर। ल नेक्स्ट क्वेसनमा जान्छौँ हामी। 10 electron volt electron is circulating in a plane at a right angle to a uniform field of magnetic induction 10 to the power minus 4 Weber per meter square. The orbital radius of the electron is। अब तपाईलाई एनर्जी दिएको छ, त्यो भनेपछि 1 by 2 mv square is equals to 10 eV लेख्नुहोस् है। ई को भ्यालु तपाईँलाई थाहा छ 1.6 into 10 to the power minus 19, अनि भी को भ्यालु तपाईँलाई दिएको छ 10। सो यहाँबाट 10 EV को भ्यालु डाइरेक्ट यहाँ गर्दाखेरि 10 इलेक्ट्रोन भोल्ट भइहाल्छ यहाँ। सो जस्ट 10 इन्टु गर्दाखेरि हाम्रो कति हुन्छ, 10 EV को भ्यालु हाम्रो 1.6 into 10 to the power minus 18 आउँछ। र 1 बाई 2 इन्टु एमको भ्यालु तपाईँले लेख्नुहुन्छ 9.109 into 10 to the power minus 31, अनि भीको भ्यालु यहाँबाट निकाल्नुहुन्छ, यो भनेपछि 1.6 into 10 to power minus 18 हुन्छ। र यहाँबाट भेलोसिटीको भ्यालु निस्किन्छ है, किनकि मास अफ इलेक्ट्रोन तपाईँलाई थाहा छ, राइट ह्यान्ड साइडको एक्सप्रेसन तपाईँलाई थाहा छ, भनेपछि भेलोसिटी अफ the electron निस्किन्छ। र कुनै पनि इलेक्ट्रोन म्याग्नेटिक फिल्डमा सर्कुलरली घुमिरहेको छ भनिसकेपछि म्याग्नेटिक फोर्स र सेन्ट्रिफ्युगल फोर्स बराबर हुनुपर्छ। त्यो भनिसकेपछि BV sine theta must be equals to MV square by R है।
र बी तपाईँलाई दिएकै छ 0 पोइन्ट कति दिएको छ, ओके 10 to the power -4 दिएको छ। सो बीको भ्यालु तपाईँलाई थाहा छ, ईको भ्यालु तपाईँलाई थाहा नै छ, भी काटिन्छ, सो भी यता म लेख्दिनँ। र नर्मली भनेको छ भनिसकेपछि circle in plane at right angle, right angle भनेपछि थिटा भ्यालु 90 डिग्री हुन्छ। So that is equals to MV upon R हुन्छ। र यहाँबाट तपाईँ आरको भ्यालु क्यालकुलेसन गर्न सक्नुहुन्छ। तपाईँलाई नथाहा भएको कुरा केही छैन, एम तपाईँलाई थाहा छ, सेम त्यही भ्यालु युज गर्ने हो। भी तपाईँलाई थाहा नै छ, त्यहाँबाट निस्किन्छ। र बीको भ्यालु तपाईँलाई थाहा नै छ, 10 to the power -4 दिएको छ। र ईको भ्यालु पनि तपाईँलाई थाहा नै छ, 1.6 into 10 to the power -19। Eco value कति हुन्छ, 1.6 into 10 to the power -19, यो भनेकै ई हो। सो यहाँ यो क्यालकुलेसनबाट तपाईँले डाइरेक्ट आरको भ्यालु निकाल्न सक्नुहुन्छ। अर्बिटल रेडियस भनेकै आर हो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। A convex lens of focal length F is placed somewhere in between the object and the screen. The distance between the object and the screen is x and the magnification is m, and focal length of the lens will be. Okay, यो अलिकति लामो तरिकाबाट पनि गर्न सकिन्छ। तपाईँ के गर्नुहुन्छ, फर्स्ट स्टेपमा u plus v is equals to x गर्नुहुन्छ, त्यसपछि v is equals to x minus u गर्नुहुन्छ, त्यसै गरी नै v is equals to mu पनि गर्नुहुन्छ, किनकि म्याग्निफिकेसन भनेपछि ओके v by u हुन्छ। सो यो टेक्निक अलिकति लामो हुन्छ, म तपाईँलाई एउटा सर्टकट टेक्निक सिकाउँछु जहाँबाट आन्सर निस्किन्छ। कसरी गर्नुहुन्छ भनेपछि बाई सपोजिसन। अघि हामीले ट्रिग्नोमेट्रीमा पनि त्यही गरेका थियौँ, ए र बीको भ्यालु राखेर हामीले चाहिँ अब त्यो एक्सप्रेसनको भ्यालु निकालेका थियौँ, 1 plus cot A times 1 plus cot बीको value. यसमा चाहिँ हामी के गरिदिन्छौँ भनेपछि फोकल लेन्थ हामी एफ is equals to 20 मानिदिन्छौँ। अब हेर्नु, यदि u is equals to 40 हुन्छ भनेपछि अब्जेक्टलाई 2f मा राखेको छ भनेपछि v equals to पनि 40 हुन्छ। यो कुरा तपाईँले पढ्नु भएको छ है, तपाईँले पढ्नु भएको छ नि, 2f मा राखेपछि 2f मै फर्मेसन हुन्छ इमेज भनेपछि u को भ्यालु 40 र v को भ्यालु 40 छ भनेपछि x को भ्यालु कति हुन्छ हाम्रो 80। x value हाम्रो कति हुने भयो, 80 हुने भयो। भनेपछि अब u को भ्यालु v को भ्यालु x को भ्यालु 80 छ भनेपछि m को भ्यालु हामीसँग कति हुने भयो, 1, किनकि u र v को भ्यालु सेम छ। अब m को भ्यालु 1 राख्दाखेरि र x को भ्यालु 80 राख्दाखेरि यदि f को भ्यालु 20 आयो भनेपछि त्यो अप्सन राइट हुनसक्छ, हुनसक्छ मात्र भनेको छु, हुन्छ भनेर पनि जरुरी छैन, हुनसक्छ। किनकि त्यो एउटा स्पेसल केसलाई हामी ट्राई गर्दैछौँ नि। तर यदि त्यो छैन भनेपछि त्यो अप्सन चाहिँ हुँदै होइन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। जस्तै कि m को भ्यालु मैले कति राखेँ, 1 है, 1 राखेँ। x को भ्यालु मैले कति राखेँ भनेपछि 40, x को भ्यालु 80 छ, divide by m plus 1, 1 plus 1 को स्क्वायर भनेपछि कति हुन्छ, 80 डिभाइड बाई 2 को स्क्वायर 4, त्यो भनेपछि 20। सो यो एउटा एन्सर हुनसक्छ। m को भ्यालु 1 राख्दाखेरि यो इन्फिनिटी हुन्छ, सो यो एक्जिस्ट गर्दैन, यो अप्सन रङ हो। त्यसै गरी नै m को भ्यालु 1 राख्दाखेरि यो कति हुन्छ भनेपछि 4 डिभाइड बाई 80 हुन्छ, यो फोकल लेन्थै होइन। यहाँ फेरि राख्दाखेरि यहाँ फोकल लेन्थ 0 आउँछ। सो फोकल लेन्थ 20 कुन केसमा मात्र आएर छ, माथिको केसमा मात्र आएर छ भनेपछि हाम्रो आन्सर नै ए हो। यति धेरै लामो क्यालकुलेसन पनि गरिराख्नु पर्दैन। The technique of के भन्छ supposition and substitution is very very important in entrance examination होइन। तपाईँले त्यो चाहिँ कुरा याद गर्नुपर्छ। यदि लामो क्यालकुलेसन यदि कुनै पनि क्वेसनले मागिरहेको छ भनेपछि त्यो बेला चाहिँ just use the technique of substitution and it works in most of the case है। नेक्स्ट क्वेसनमा जान्छ हामी। A parallel beam of light of wavelength 6000 angstrom is incident normally on a slit of width 0.2 millimeter. Diffraction pattern are obtained on a screen placed at focal plane of convex length of focal length 50 cm. The distance between the minima on the both sides of the central maxima is distance between the minima on the both side of central maxima भनेपछि जस्ट सेन्ट्रल म्याक्सिमाको विड्थ सोध्या हो। डिफ्र्याक्सनको केसमा चाहिँ के हुन्छ भनेपछि त्यो 2 बिटा हुन्छ र बिटा भनेपछि हाम्रो कति हुन्छ, लेम्डा डी बाई डी हुन्छ। र यहाँबाट तपाईँले ठ्याक्क सेन्ट्रल म्याक्सिमाको लेन्थ निकाल्न सक्नुहुन्छ। 2 तपाईँलाई थाहा छ, 2 भनेको 2 हो। ल्याम्डा भनेपछि 6000 एङ्स्ट्रम दिएको छ, त्यो भनेको 6000 into 10 to the power -10 गर्ने हो है। अनि डी भनेपछि फोकल प्लेन कति छ, 50 सेन्टिमिटर छ, त्यो भनेको डीको भ्यालु कति हुन्छ, 0.5 centimeter, 0.5 meter I mean. र डीको भ्यालु तपाईँले दिएको छ, स्लिटको विथ कति छ, 0.2 मिलिमिटर, त्यो भनेपछि 0.2 into 10 to the power -3 meter. यहाँबाट तपाईँको के निस्किन्छ, सेन्ट्रल म्याक्सिमाको विड्थ निस्किन्छ। त्यही भनेको distance between the minima on the both side of the central maxima हुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Work function of a metal is 1.24 electron volt, then the radiation of wavelength 4.36 into 10 to the power minus 7 meter fall on the metal. The stopping potential will be. अब हेरौँ, वर्क फङ्सन कति छ, 1.24 इलेक्ट्रोन भोल्ट र फोटोनको वेभलेन्थ कति छ, 4.36 into 10 to power minus 7। र स्टपिङ पोटेन्सियल सोधेको छ। फोटो इलेक्ट्रिक इक्वेसनबाट 1 by 2 mv square is equals to HF minus phi. त्यो फाइ भनेको के हो, वर्क फङ्सन हो। र यो 1 by 2 mv square के हो, काइनेटिक एनर्जी अफ इलेक्ट्रोन हो।
यो काइनेटिक एनर्जी अफ इलेक्ट्रोनलाई यदि हामीले जेरो पार्यो भनेपछि हाम्रो इलेक्ट्रोन के हुन्छ? स्टप हुन्छ। त्यो स्टप गर्नको लागि हामीले रिटार्डिङ पोटेन्सियल एप्लाई गर्नुपर्छ र त्यो रिटार्डिङ पोटेन्सियलको एनर्जी कति हुन्छ? इभी हुन्छ भन्ने कुरा हामीले पढेका छौँ। र फर स्टपिङ पोटेन्सियल भीलाई हामीले भी नटले रिप्रेजेन्टेसन गर्छौँ। भनिसकेपछि तपाईँले यही सोधेको यो रिटार्डिङ पोटेन्सियल भी नटको भ्यालु कति हो? रिटार्डिङ पोटेन्सियल भनेकै स्टपिङ पोटेन्सियल हो। यहाँबाट भी नटको भ्यालु तपाईँको हुन्छ HF minus phi divide by E। Eco value तपाईँलाई थाहा छ कति हो? 1.6 into 10 to power minus 19। एचको value 6.626 into 10 to power minus 34। एफको value तपाईँलाई फ्रिक्वेन्सी दिएको छ, फ्रिक्वेन्सी दिएको छैन भनेपछि एफ भनेपछि के हो? सी बाई ल्याम्डा हो। भनेपछि direct HF is equals to HC by lambda गर्नु। सीको भ्यालु कति हो? Speed of light 3 into 10 to power 8। Lambda तपाईँले दिएकै छ 4.36 into 10 to power minus 7 meter। भनेपछि तपाईँ यसको भ्यालु निकाल्न सक्नुहुन्छ। र फाइको भ्यालु पनि दिएकै छ, कति दिएको थियो भनेपछि 1.24 eV, त्यो भनेको 1.24 into 1.6 into 10 to power minus 19 गर्नुहोस् र यहाँबाट तपाईँको स्टपिङ पोटेन्सियल भ्यालु निस्किन्छ। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? Radioactive sample S1 having activity of 5 MCI has twice the number of the nuclei as another sample S2 with an activity of 10 MCI. The half life of S1 and S2 will be. अब फ्रम the decay ल हामीले के भन्न सक्छौँ भनेपछि activity A is equals to lambda times number of the nucleus or number of the atoms, number of nucleus भनौँ न, atoms भन्दा number of the nuclei present in the sample. यसको एक्टिभिटी कति दिएको छ भनेपछि 5। सो 5 MCI, 5 मात्र लेखेँ मैले। ल्याम्डा भन्ने बित्तिकै ln 2 divide by T half हो र टी हाफलाई मैले टी वानले रिप्रेजेन्टेसन गरेँ फर्स्ट एलिमेन्ट फर्स्ट स्याम्पलको लागि। र एन वानलाई मैले के गरेँ? एन वान नै लेखेँ र यो एन वान चाहिँ के छ भनेपछि ट्वाइस the another sample छ भनेपछि मैले एन वानलाई जस्ट केले रिप्लेस गरिदिन्छु? टु एनले रिप्लेस गरिदिन्छु है। र अर्को स्याम्पलको लागि यो इक्वेसन नम्बर 1 भइहाल्यो। अर्को स्याम्पलको लागि के छ भनेपछि हाम्रो एक्टिभिटी 10 छ र त्यो भनेपछि ल्याम्डाको value ln 2 divide by T2 into स्याम्पलको number an मात्र हुन्छ किनकि माथिको ट्वाइस छ। सो यो इक्वेसन सेकेन्ड बन्छ। दुईवटा इक्वेसनलाई हामी डिभाइड गरिदिन्छौँ। डिभाइड गर्दाखेरि के हुन्छ हाम्रो 5 by 10 is equals to T2 by T1 into 2 हुन्छ। त्यो भनिसकेपछि T1 is to T2 कति हुन्छ हाम्रो 10 दुना 20, 20 बाई 5, सो 20 is to 5 हुन्छ। त्यो भनेपछि कति हुने भयो? 4 is to 1 हुने भयो है। 4 is to 1 हुने भयो। हाफ लाइफ भनेपछि 4 is to 1 छ। सो हाफ लाइफ ratio 20 is to 5 गर्दाखेरि 4 is to 1 आउँछ। So this is the answer, this is not the answer, this is not the answer, this is not the answer. So हाम्रो आन्सर के हुने भयो? ए हुने भयो। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ? कम्पाउन्ड 60 ग्राम एनालाइसिस, हामी केमिस्ट्रीमा आइपुगेका छौँ। 6 equals to C equals to 424 gram, H equals to 4 gram and O equals to 32 gram भनेपछि यसमा कतिवटा कार्बन एटम हुन्छ? 24 ग्राम डिभाइड बाई कार्बनको वेट 6 ग्राम भनेपछि कति हुन्छ? 4वटा, यहाँ चाहिँ 4वटा, यहाँ चाहिँ 2वटा। सो त्यो गर्दाखेरि हाम्रो कति हुने भयो? कार्बन एटम 6 डिभाइड बाई 4 हुन्छ, यो 4 हुन्छ, यो 2 हुन्छ भनेपछि 2:2:1 को रेसियोमा carbon is to hydrogen is to oxygen हुनु पर्यो। 2:2:1 को रेसियोमा हुनु पर्यो कार्बन हाइड्रोजन अक्सिजन। सो भनेपछि हाम्रो आन्सर के हुने भयो? बी हुने भयो। तपाईँलाई फर्स्ट कुरा के निकाल्नु पर्यो भनेपछि 24 gram divide by 6 gram गर्नु भनेपछि 4 mole of carbon, 4 gram divide by 4 1 gram गर्नु भनेपछि 4 mole of hydrogen and 32 gram divide by 2 16 गर्नु भनेपछि 2 मोल अफ अक्सिजन। भनेपछि कार्बन र हाइड्रोजन यो 2:2:1 हुन्छ किनकि 4:4:2 को स्मलेस्ट रेसियो भनेको कति हुन्छ? 2:2:1। सो यो भनिसकेपछि हाम्रो इम्पेरिकल फर्मुला कति हुन्छ? C2H2O। Empirical फर्मुलामा हामीले सबैभन्दा सानो र स्मलेस्ट रेसियोको युज गर्नुपर्छ। सो हाम्रो रिक्वायर्ड आन्सर के हुन्छ? बी। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Oxidation state of the sulphur in anions SO3-2। यसमा कति हुन्छ? मानौँ एक्स हुन्छ यसको। So x plus 3 into minus 2 is equals to minus 2 हुन्छ। देयरफोर एक्सको भ्यालु कति हुने भयो? -2 plus 6, so plus 4 हुने भयो। यहाँबाट पनि फेरि गरौँ, y plus 4 into minus 2 is equals to minus 2। Therefore y equals to कति हुने भयो? माइनस प्लस 6 हुने भयो। त्यसपछि यहाँ गएर पनि हेरौँ, S2, यहाँ S2 रहेछ है। S2 भनेपछि यो 2y हुन्छ अनि यो भनेपछि -2 इन्टु 4 हुन्छ, त्यो भनेको -2 हुन्छ। त्यो भनेपछि प्लस 6 डिभाइड बाई 2 गर्नु पऱ्यो। यो भनेपछि कति हुन्छ हाम्रो? प्लस 3 हुन्छ। यानि S2 रहेछ। सो 2 इन्टु why into होइन इन्टु होइन plus minus 2 into 6 is equals to minus 2 हुन्छ। यो भनेपछि 2y is equals to minus plus 10 हुन्छ। देयरफोर why equals to कति हुन्छ? प्लस 5 आउँछ। सो प्लस 3 भनेपछि सबैभन्दा सानो S2 को सबैभन्दा सानो के को हुनुपर्छ? H2O4 2-, सबैभन्दा सानो H2O4 2- को, त्यसपछि चाहिँ SO3- 2 को, त्यसपछि चाहिँ H2O6- 2 को है। सो प्रोबेबली आन्सर हाम्रो के हो? अप्सन नम्बर बी नै हो। ल, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के भनेको छ भनेपछि solubility product of AgCl is 4.0 into 10 to power -10 at 298 Kelvin. Solubility of AgCl in 0.04 m CaCl2 will be. CaCl2 छ, यो कम्प्लिटली आयोनाइज हुन्छ, Ca plus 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 2Cl माइनसमा जान्छ। यो कति मोलारिटी छ? 0.04 छ भनेपछि यो पनि 0.04 मोलारिटी हुन्छ, यो 2 इन्टु 0.04 मोलारिटी हुन्छ, भनेपछि 0.08 मोलारिटी हुन्छ। सो Cl माइनसको concentration due to CaCl2 कति हुने भयो? 0.08 हुने भयो। र इन the mixture Cl माइनसको concentration कहाँबाट आएको हुन्छ? पहिला त यहाँबाट आएको हुन्छ CaCl2बाट, त्यो भनेको 0.08 प्लस AgClबाट पनि के पार्ट आएको हुन्छ, तर त्यो पार्ट एकदम नेग्लिजिबल हुन्छ। किन नेग्लिजिबल हुन्छ? किनकि यसको सल्युबिलिटी प्रडक्ट भनेको त एकदम थोरै छ। सल्युबिलिटी प्रडक्ट भनेपछि यसको एस स्क्वायर हुन्छ, एस स्क्वायरको भ्यालु कति छ? 4 into 10 to the power -10 छ प्योर फर्मको लागि। र यहाँबाट सल्युबिलिटी निकाल्नु भएपछि 4 into 2 into 10 to the power -5 आउँछ, which is extremely small as compare to this. भनेपछि हामीले यसको टोटल कन्सन्ट्रेसनलाई यसकै कन्सन्ट्रेसनसँग इक्वेट गर्छौँ। सो केएसपी भन्ने बित्तिकै हामीसँग के थाहा छ भनेपछि सल्युबिलिटी, किनकि केएसपी अफ एजिसिएल हामी कसरी क्यालकुलेट गर्छौँ? AgCl is equals to Ag plus Cl minus हुन्छ। सो केएसपी हाम्रो के हुन्छ? यदि यो एस छ भनेपछि यो नि एस हुन्छ, यो नि एस हुन्छ। सो कन्सन्ट्रेसन अफ एजी भनेपछि एस हुन्छ, सल्युबिलिटी नै हो त्यो भनेपछि, into 0.08 plus S, 0.08 plus S भनेको कति हो? 0.08 नै हो। र केएसपी तपाईँलाई दिएकै छ 4.0 into 10 power -10, र यसको भ्यालु तपाईँले 0.08 मात्र लेख्नुहुन्छ र यहाँबाट तपाईँको यसको भ्यालु निस्किन्छ। यो क्यालकुलेसन गरिराख्नु पर्दैन, क्वाड्रेटिक इक्वेसन फर्मेसन गरिराख्नु पनि पर्दैन, जस्ट यसलाई 0.08 लेख्नुहोस्, तपाईँको लिनियर इक्वेसन फर्मेसन छ र लिनियर इक्वेसनबाट तपाईँको यसको भ्यालु निस्किन्छ। अब नेक्स्ट क्वेसनमा जान्छौँ हामी। Given that the abundance of the isotope this are 5%, 90% and 5% respectively, then the relative atomic mass of the Fe. This is just like finding the average हो कि अरू केही पनि होइन। भनिसकेपछि यसको 54 इन्टु कति छ 5 गर्ने, प्लस 56 इन्टु 90 गर्ने, प्लस 57 इन्टु कति छ यसको 5% छ, र टोटल नम्बर कति हुन्छ हाम्रो 100 हुन्छ। र यो भनेकै हाम्रो के हुन्छ भनेपछि मिन एटमिक मास हुन्छ, त्यो भनेको relative atomic mass of Fe निकाल्ने हो। हामीले त्यो पढाएको छौँ नि रिलेटिभ एटमिक मास। कम्बाइन्ड मिनको फर्मुला तपाईँलाई थाहा होला नि, कम्बाइन्ड मिन एक्स 1 2 3 यदि तिनवटा छ भनेपछि N1 x bar 1 plus N2 x2 bar plus N3 x bar 3 divide by N1 plus N2 plus N3, यही गर्ने, अरू केही पनि गर्ने होइन। तर यसमा N1 plus N2 plus N3 100 हुन्छ। स्पेसल के छ, पर्सेन्टेजको के छ हजुरलाई बुझ्नुहुन्छ। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले भनेको छ KMnO4 oxidizes oxalic acid in acidic medium. The number of CO2 molecules produced as per the balance equation is. अब जस्तै कि KMnO4 acidic medium भन्ने बित्तिकै H2SO4 बुझ्नुपर्छ है। र यसले अक्सिडाइज गर्छ H2SO4ले KMnO4लाई के गर्छ भनेपछि अब यो KMnO4ले चाहिँ प्लस अर्को पनि एउटा छ, के छ भनेपछि oxidize oxalic acid C2 oxalic acid भनेपछि हाम्रो अक्जालिक एसिड COOH हुन्छ भनेपछि कति हुने भयो C2H2O4 हुने भयो। अब यो तिनवटा कुरा मिलेर यसले चाहिँ के काम गर्छ, अक्सिडाइजिङ एजेन्टको काम गर्छ। यसले चाहिँ के काम गर्छ, रेड्युसिङ एजेन्टको काम गर्छ। यसले यसलाई अक्सिडाइज पारेर CO2 मा चेन्ज गरिदिन्छ र यसले यसलाई रिड्युस पारेर Mn+2 मा चेन्ज गरिदिन्छ। यो चाहिँ Mn अहिले +7 अक्सिडेसन स्टेटमा छ, तर यसले यसलाई रिड्युस पारेर कुन अक्सिडेसन स्टेटमा चेन्ज गरिदिन्छ, +2 अक्सिडेसन स्टेटमा चेन्ज गरिदिन्छ। भनिसकेपछि यिनीहरूको छुट्टा छुट्टै इक्वेसन लेख्ने हो भनेपछि Mn जुन चाहिँ कति अक्सिडेसन स्टेटमा छ, +4 अक्सिडेसनमा छ भनेपछि 7+ अक्सिडेसन स्टेटमा छ। यसमा चाहिँ हामीले के गर्छ भनेपछि 5वटा इलेक्ट्रोन थप्छौँ र यो कुन अक्सिडेसन स्टेटमा जान्छ भनेपछि Mn +2 oxidation स्टेटमा जान्छ। त्यसै गरी नै यो जुन C2O4- छ यो चाहिँ फेरि के गर्छ भनेपछि इलेक्ट्रोन लुज गर्छ, इलेक्ट्रोन लुज गर्छ र इलेक्ट्रोन लुज गरेर यो CO2 मा चेन्ज हुन्छ, प्लस वाटरको पनि फर्मेसन गर्छ, प्लस कतिवटा इलेक्ट्रोन छोडिदिन्छ भनेपछि दुईवटा इलेक्ट्रोन छोडिदिन्छ है। C2 भनिसकेपछि यो 2 भइहाल्यो अनि यो दुईवटा इलेक्ट्रोन छोडिदिन्छ यसले, 2 इलेक्ट्रोन, यतातिर ठाउँ भएन, CO2 plus H2O plus दुईवटा इलेक्ट्रोन छोडिदिनुपर्छ, किनकि दुईवटा चार्ज यहाँ छ। अब यसलाई ब्यालेन्स गर्ने भने C2O4 हेरौँ त, फेरि दुईवटा कार्बन, ओके 2 CO2 हुनु पऱ्यो, H2O छैन, यहाँ H2 मात्र हुन्छ। सो यहाँ O छैन, कता एउटा मिस्टेक भयो क्या। कता हेरौँ त C2O4 minus, C2O4 minus भन्दाखेरि यहाँ H छैन है। ओके भर्खर एकछिन, C2O4 minus minus हाम्रो के हुन खोज्छ CO2 भनेपछि दुईवटा CO2 मा चेन्ज हुन्छ प्लस दुईवटा इलेक्ट्रोन। सो यहाँबाट वाटर निस्किने चान्स छैन। सो यसलाई ब्यालेन्स गर्ने भनेपछि यहाँबाट कति निस्किन्छ, इन्टु 5 गरौँ होइन, 5 छ भनेपछि यहाँ 2 छ, 5 2 चाहिँ यहाँ इन्टु 2 गर्नु पऱ्यो, यहाँ इन्टु 5 गर्नु पऱ्यो भनेपछि number of the exchange of electron बराबर भइहाल्छ। Number of the exchange of the electron बराबर हुने बित्तिकै हाम्रो इक्वेसन ब्यालेन्स्ड हुन्छ। र ब्यालेन्स्ड इक्वेसनमा हेर्ने हो भनेपछि यहाँ 2 इन्टु 5 गर्दाखेरि कति अमाउन्ट अफ कार्बन डाइअक्साइड निस्केको छ, 10 मोलिक्युल्स अफ कार्बन डाइअक्साइड निस्केको छ। सो हाम्रो रिक्वायर्ड आन्सर के हुने भयो, 10 हुने भयो। So the required amount of the carbon dioxide produce as per the balance chemical equation हाम्रो कति हुन्छ, 10 हुन्छ है। ल अब हामी क्वेसन नम्बर 94 को डिस्कसन गर्छौँ। क्वेसन नम्बर 94 मा दुईवटा कम्प्लेक्स कम्पाउन्ड दिएको छन् र यो कम्प्लेक्स कम्पाउन्ड चाहिँ डायम्याग्नेटिक छ भनेर भनिएको छ। Hybridization of nickel in this complex, यो कम्प्लेक्समा निकलको हाइब्रिडाइजेसन के छ भन्ने कुरा चाहिँ सोधिएको छ। अब फर्स्ट कम्प्लेक्समा हेर्नु त निकलको अक्सिडेसन स्टेट कति छ, 0 छ। किन 0 छ? किनकि हाम्रो जुन कार्बोनाइल ग्रुप छ त्यो कस्तो हुन्छ, न्युट्रल हुन्छ। न्युट्रल हुने बित्तिकै निकलको अक्सिडेसन स्टेट कति हुन्छ, 0 हुन्छ। र निकलको एटमिक नम्बर हामीलाई थाहा छ 28 हुन्छ भनेपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्ने भनेपछि के हुन्छ, आर्गन 4s2 3 8। यसलाई सेलवाला एरेन्ज गर्ने भनेपछि आर्गन 3d8 4s2। यसको इलेक्ट्रोनिक कन्फिगरेसन यदि हामीले सेलमा रिप्रेजेन्टेसन गऱ्यो भनेपछि आर्गन अगाडिमा रिप्रेजेन्टेसन गर्दिनँ, आर्गन पछिको रिप्रेजेन्टेसन गर्छु। 1 2 3 4 1 2 3 4 5 6 7 8, 8वटा इलेक्ट्रोन डी अर्बिटलमा र एस अर्बिटलमा दुईवटा इलेक्ट्रोन है। अनि हायर अर्बिटल जस्तै कि 4p मा त अहिले कुनै पनि इलेक्ट्रोन छैनन्, त्यो चाहिँ पछि हाइब्रिडाइजेसनमा काम लाग्न सक्छ। यो 4p भयो, यो 4s भयो, यो 3d भयो है। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि यो जुन CO ligand छ त्यसलाई कार्बोनाइल लिग्यान्ड भनिन्छ, यो चाहिँ स्ट्रङ लिग्यान्ड हो। स्ट्रङ लिग्यान्डले के गर्छ भनेपछि सकेसम्म इलेक्ट्रोनहरूलाई पेयरमा राख्न खोज्छ। यहाँ कुनै पनि पेयरिङ हुने पोसिबिलिटी छ। यहाँको इलेक्ट्रोन यहाँ भित्र आएर के गर्न सक्छ, पेयरिङ अप गर्न सक्छ। र पेयरिङ अप गरिसकेपछि हाम्रो न्यू इलेक्ट्रोनिक कन्फिगरेसन कस्तो हुन्छ, डीमा चाहिँ सबै 10वटा इलेक्ट्रोन बसेको हुन्छन्, 1 2 3 4 5 6 7 8 र अर्को दुईवटा इलेक्ट्रोन 4s छ, त्यो आएर के गर्छन् यहाँ पेयरिङ गर्छन्। र पेयरिङ गर्ने बित्तिकै 4s हाम्रो भ्याकेन्ट हुन्छ र 4p त पहिलादेखि नै भ्याकेन्ट छ, यो अहिले पनि के रहन्छ, भ्याकेन्ट नै रहन्छ। हामीलाई चाहिएको छ 4वटा भ्याकेन्ट अर्बिटल फर हाइब्रिडाइजेसन र त्यो अर्बिटल कहाँबाट आएको छ, 4s र 4p बाट आएको छ। भनेपछि यहाँबाट एउटा र यहाँबाट तिनवटा, भनेपछि हाम्रो हाइब्रिडाइजेसन स्टेट के भयो, फर्स्ट कम्प्लेक्सको लागि sp3 हुने भयो। सेकेन्ड कम्प्लेक्समा चाहिँ के छ भनेपछि निकल CN4 2- छ। यहाँबाट निकलको अक्सिडेसन स्टेट निकाल्दाखेरि x minus 4 is equals to -2, therefore x equals to +2 हुने भयो। सो निकलको अक्सिडेसन स्टेट कति हुनेछ, +2 छ। निकलको अक्सिडेसन स्टेट +2 छ भनेपछि निकल +2 आयन यसमा एक्जिस्ट गर्छ र त्यसको इलेक्ट्रोनिक कन्फिगरेसन हामीले सेल वाइज हेर्ने भनेपछि आर्गन 3d8 हुने भयो। भनेपछि सुरुदेखि नै 4s मा इलेक्ट्रोन हुँदैन यो केसमा चाहिँ, भनिसकेपछि सुरुमै 4s electron हुँदैन। अब मैले नेक्स्ट केसको लागि गरिरहेको छु भनेपछि यो मैले मेटेँ, नेक्स्ट केसको लागि यहाँ इलेक्ट्रोन हुँदैन, तर पनि अहिले यहाँ पेयरिङ गर्न पोसिबिलिटी छ। पेयरिङ गर्ने पोसिबिलिटी छ भनेपछि अब हाम्रो नेक्स्ट इलेक्ट्रोन कन्फिगरेसन यो हुन्छ, यहाँ कुनै पनि इलेक्ट्रोन हुँदैन र एउटा डी अर्बिटल पनि के हुन्छ, भ्याकेन्ट हुन्छ। That can take place in hybridization. So हाइब्रिडाइजेसनमा अब यो एउटा डी अर्बिटल काम लाग्ने भयो, यहाँको एउटा एस काम लाग्ने भयो र उताको तिनवटा पी मध्ये दुईवटा मात्रै काम लाग्ने भयो, किनकि हामीसँग चारवटा लिगेन्ड मात्र छ। सो रिक्वायर्ड हाइब्रिडाइजेसन हाम्रो के हुने भयो, DsP2 हुने भयो। सो फर्स्टको लागि sp3 र सेकेन्डको लागि हाम्रो के हुने भयो, DsP2 हुने भयो। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनमा भनेको छ the IUPAC name of the compound CH3 CO CHCl CHI COOH is, के भनेको छ CH3 CO C double bond O अनि एच, एच भनेपछि CH यहाँ हुन्छ, CH छ, ओके CH भनेपछि यहाँ CH हुने भयो अनि यहाँ केही पनि छैन, अनि CL, CL भनिसकेपछि यहाँ माथि छ अनि यहाँ फेरि CH छ, ओके, अनि यहाँ I छ अनि यहाँ COOH छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ कतिवटा फङ्सनल ग्रुप छ, यो पनि फङ्सनल ग्रुप हो, यो पनि फङ्सनल ग्रुप हो, यो पनि फङ्सनल ग्रुप हो, नै फङ्सनल ग्रुप हो है। जेनरली त यसलाई हामीले के को काम गर्छ भने प्रिफिक्सको रूपमै काम गर्छ, but somehow they act as a functional group. So यहाँ सबैभन्दा हाइएस्ट प्रायोरिटी भएको फङ्सनल ग्रुप के हो? हाम्रो COOH हो। भनेपछि acidic functional group is the highest priority functional group. भनेपछि लास्टमा एनोइक एसिड आउनुपर्छ, ओइक एसिड आउनुपर्छ, ओइक एसिड आउनुपर्छ। भनेपछि 1 2 3 यो तिनवटा अप्सन चाहिँ ठिक छ। यो थर्ड अप्सन चाहिँ के छ? मिस्टेक छ भन्ने कुरा थाहा पाउनु पर्यो। वर्ड लेन्थ हेरौँ, 1 2 3 4 5। हाम्रो आइपिएससी नियममा COOH functional group भए पनि यो फङ्सनल ग्रुपमा भएको कार्बनलाई पनि काउन्ट गर्नुपर्छ भन्ने रुल तपाईँले थाहा पाउनुपर्छ। भनेपछि 1 2 3 4 5 भनेपछि पेन्ट हुनु पर्यो, पेन्ट हुनु पर्यो, तिनटैमा पेन्ट छँदैछ। अब यसमा हामीले केही आर्ग्यु गर्न सक्दैनौँ। त्यसपछि यो तिनटैले के को काम गर्छ? प्रिफिक्सको काम गर्छ। र नेमिङ गरौँ 1 2 3 4 5। यसको प्रिफिक्स के हुन्छ? अक्सो। यसको प्रिफिक्स के हुन्छ? क्लोरो। यसको प्रिफिक्स के हुन्छ? आयोडो। यसलाई एसेन्डिङ अर्डरमा, एसेन्डिङ भन्नाले मैले अल्फाबेटिकल अर्डरमा लेख्दाखेरि के हुन्छ? पहिला क्लोरो आउँछ, त्यसपछि आयोडो आउँछ, त्यसपछि अक्सो आउँछ। सो पहिला क्लोरो, त्यसपछि आयोडो, त्यसपछि अक्सो। यिनीहरूको पोजिसन चेक गरिहालौँ। क्लोरोको पोजिसन कति हुनु पर्यो? 3, ठिक छ। आयोडोको पोजिसन कति हुनु पर्यो? 2, ठिक छ। र अक्सोको पोजिसन कति हुनुपर्छ? 4 हुनुपर्छ, ठिक छ। भनिसकेपछि हाम्रो अप्सन के हुने भयो? D option is our right answer. अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसनले के सोधेको छ? The number of structural isomer possible for an organic compound with the molecular formula of C4H11N is. यो C4H11N पछि स्पेस छ, यो इज हो। यसको नम्बर अफ स्ट्रक्चरल आइसोमर सोधेको छ। यो भनेपछि यसको सिम्पल एउटा कम्पाउन्ड बनाउन भनेपछि CH2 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 1 2 3 4, चारवटा मात्र कार्बन हो। सो CH अनि CH2 अनि NH2, 1 2 3 4, चारवटा कार्बन, ओके। 2 अनि CH3 हो, 1 2 3 4 5 6 7 8 9 10 11वटा अनि एउटा एन, ठिक छ। अब यो प्राइमेरी अमाइन हो, किन? किनकि हामीसँग NH2 group छ। यो NH2 group कसरी बस्न सक्छ कि यहाँ डिफ्रेन्ट प्रोडक्टको फर्मेसन हुनसक्छ। फर्स्ट कुरा त कि त टर्मिनल बस्न सक्छ, एउटा प्रोडक्टको फर्मेसन भयो। सेकेन्ड कुरा यहाँ बिचमा आएर बस्न सक्छ, यो सेकेन्ड प्रोडक्टको फर्मेसन भयो। अनि त्यसै गरी नै अर्को कुरा के बुझ्नुपर्छ भनेपछि यो NH2 यतै नै बस्छ, तर यो जुन CH3 छ त्यो यहाँ बिचमा नै गएर बस्न सक्छ, हो कि होइन? यतातिर कि त यो यतातिर पनि बस्न सक्छ। यो जुन CH3 छ यसलाई फेरि म तपाईँले बनाएर देखाइदिन्छु। यो CH3 भएर यहाँ CH, यहाँ चाहिँ CH3 अनि यहाँ चाहिँ फेरि CH2 र यहाँ चाहिँ NH2 है। मैले तपाईँलाई सबै प्रोडक्टै भनिदिन्छु। यो फर्स्ट प्रोडक्ट भयो, यो प्रोडक्ट नम्बर 1 भयो अमाइन, प्राइमेरी अमाइनमा। यो प्रोडक्ट नम्बर 2 गर्दाखेरि के हुने भयो? CH3 CH2 अनि CH अनि यहाँ चाहिँ NH2 अनि यहाँ फेरि CH3। अनि यो पनि प्राइमेरी अमाइन हो, यो थर्ड प्राइमेरी अमाइन हुने भयो। र अर्को पनि एउटा प्राइमेरी अमाइन बन्छ, यो एउटा अर्को प्राइमेरी अमाइन बन्छ CH3 CH CH2 CH2 यहाँ लेखिदिउँ, CHNH2 यहाँ लेखिदिउँ अनि यहाँ चाहिँ CH3 गरौँ है। त्यो त भएन, यहाँ चाहिँ CH3 गरौँ अनि यहाँ चाहिँ NH2 हुने कुरा सेम हो, त्यसमा केही फरक पर्दैन, हुने कुरा सेम हो। सो भनिसकेपछि यहाँ चारवटा प्राइमेरी अमाइनको फर्मेसन भएको छ। त्यसै गरी नै सेकेन्डरी अमाइनको लागि पनि चेक गर्नुपर्छ हामीले। सेकेन्डरी अमाइनको लागि चेक गरौँ। अहिले मैले ती मेटाएँ भन्दा नि यता लेखिदिन्छु। सेकेन्डरी अमाइनको लागि हामीलाई के चाहिन्छ? NH group चाहिन्छ। भनेपछि 1 2 दुईवटा कार्बन जस्तो यहाँ CH3 हुनु पर्यो। नर्मल गर्दाखेरि यहाँ CH3 CH2 अनि CH2 हुनु पर्यो। भनेपछि यो फर्स्ट सेकेन्डरी अमाइन भयो है। त्यसै गरी नै अर्को सेकेन्डरी अमाइन नै बनाउन सकिन्छ। यो CH3लाई कहाँ राखिदिने? मैले यतातिर राखिदिने। भनेपछि कति भयो? 1 2 भनेपछि CH3 त्यसपछि CH, मैले CH3 यहाँ राखेँ, मैले NH यहाँ राखेँ र यहाँ चाहिँ मैले फेरि के राखिदिएँ? CH3 राखिदिएँ। भनिसकेपछि अब हेरौँ त, एउटा दुईवटा, अघि चाहिँ कतिवटा थियो त्यो चारवटा प्राइमेरी अमाइन, प्राइमेरी अमाइन कतिवटा? चारवटा। सेकेन्डरी अमाइन हामीसँग अहिलेसम्म कतिवटा छ? दुईवटा छ। अर्को पनि सेकेन्डरी अमाइन फर्मेसन बन्ने पोसिबिलिटी छ कि छैन पहिला त्यो कुरा चेक गरिहालौँ। CH3 CH CH3 1 2 3 4 1 2 3 4 possibility छ। जस्तै कि यहाँ के छ भनेपछि यहाँ CH3 CH2 राखिदिने, यहाँ N राखिदिने, यहाँ CH2 हुन्छ, यहाँ CH3 हुन्छ। यो पनि एउटा के हो भनेपछि सेकेन्डरी अमाइन नै हो। अब योभन्दा अर्को पोसिबिलिटी चाहिँ छैन। भनेपछि 4 + 3 कतिवटा भइहाल्यो? हामीसँग 7वटा भइहाल्यो। अरू पनि फर्मेसन हुन्छ कि? अब टर्सियरी हेरौँ। टर्सियरीतिर त के हुनु पऱ्यो भनेपछि पहिला तिनवटा त बनाइहाल्नु पऱ्यो। यहाँ CH3 हुनै पऱ्यो, यहाँ CH और CH3 हुनु पऱ्यो, अनि यहाँ चाहिँ एउटा CH3 हुनु पऱ्यो। अब हामीसँग एउटा मात्र एक्स्ट्रा कार्बन छ जुन चाहिँ ब्रान्चिङ गर्न पनि सकिँदैन। भनेपछि टर्सियरी अमाइन एउटा मात्र फर्मेसन हुन्छ।
टर्सरी एमाइन कतिवटा मात्र फर्मेसन भयो? एउटा मात्र फर्मेसन भयो। भनिसकेपछि हाम्रो टोटल नम्बर अफ प्रडक्ट कति हुने भयो? 4 plus 3 7 plus 1 8। So required number of the structural isomer कति हुने भयो? 8 हुने भयो। अब यो अलिकति लामो हुनसक्छ किनकि हामीले सबै प्रडक्ट बनायौँ। यसको एउटा ट्रिक पनि हुन्छ, त्यो ट्रिक अब तपाईँले बुझ्नुपर्छ। त्यो ट्रिक अलिकति बुझाउनलाई धेरै टाइम लाग्छ। त्यो ट्रिक तपाईँले अलिकति अब सरहरूले पनि तपाईँहरूले क्लासमा भन्नुहुन्छ कि अब कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला दिएको छ भनेपछि त्यसको ट्रिकको एक्सप्लेनेसन अलिकति लामो छ, त्यो ट्रिकसम्म मैले नजाऊँ। यो जस्ट मैले तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट आइसोमर बनाएर देखाएको हो। अलिकति यो लेन्दी प्रोसेस छ, I will not recommend this, but use the trick होइन। अब त ट्रिक अलिकति लामो छ, सो त्यो ट्रिक बुझ्नै अलिकति बढी टाइम लाग्छ, which is not feasible to explain here होइन। सो आजको लागि हामी यति नै गर्छौँ है। अब नेक्स्ट क्वाड सेसनमा फेरि भेटौँला होइन। तबसम्मको लागि अब बाई बाई होइन। के क्वेसन छ भनेपछि कमेन्ट सेक्सनमा लेख्नु होला। पछि हामी फेरि क्वाड गराउँदाखेरि त्यसमा चाहिँ त्यो क्वेसनको सल्युसन हामी फेरि गरिदिन्छौँ यदि कुनै पनि कन्फ्युजन छ भनेपछि। अहिलेको लागि चाहिँ bye bye, have a great day, thank you, bye bye.